आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, आज मसँग स्टुडियोमा साथमा हुनुहुन्छ जेनजी आन्दोलनका घाइते युवा सुरेन्द्रजङ थापा। गत वर्ष भदौ 23 गते भएको जेनजी प्रदर्शनका क्रममा संसद भवन अगाडि गोली लागेर थापा घाइते हुनुभएको थियो र लामो उपचार पश्चात अहिले आराम गरिरहनु भएको अवस्थामा हुनुहुन्छ। थापासँग मैले जेनजी प्रदर्शन अर्थात् आन्दोलनको त्यो सपना र अहिलेको यो विपनालाई जोडेर वार्ता गर्दैछु। स्वागत छ यहाँलाई।
धन्यवाद।
स्वास्थ्य अवस्था कस्तो छ तपाईँ?
अहिले ठिकै छ, तर एउटा कुरा चाहिँ के हुन्छ भने देखिँदा जस्तो राम्रो देखिन्छ नि, तर गोली लागेको घाउ चाहिँ अलिकति कठिनाइ नै हुँदो रहेछ। अब यो जो पायो त्यसले अनुभव चाहिँ गर्नु पाउँदैन, हामीले अनुभव चाहिँ गऱ्यौँ, तर त्यति सजिलो त्यति सहज चाहिँ हुँदैन। अब जस्तै मेरो यो हातमा अझै पनि सेन्सहरू त छैन, नसाहरू छिङ्गबिङ्ग हुन्छ होइन, तपाईँको खुट्टामा अझै पनि कति त गोलीको छर्राहरू बाँकी नै छ।
तपाईँ देब्रे खुट्टामा लागेको गोली
मेरो देब्रे खुट्टा, देब्रे हात र पेटभन्दा थोरै मुनि आएर तिनवटा लाग्यो मलाई चाहिँ।
तिनवटा लागेको होइन? तपाईँको केएमसीमा उपचार गर्नुभयो,
हजुर हजुर, केएमसीमा।
उपचार कसले गरिदियो तपाईँको?
मेरो त पहिल्यैदेखिबाट अब त्यहाँ केएमसीमा जाने जति सबै सुनिल शर्मा हुनुहुँदो रहेछ त्यहाँको सञ्चालक, उहाँले नै सबैजना घाइतेहरूलाई चाहिँ देशको लागि लड्ने घाइतेहरूलाई चाहिँ देशको युवाहरूलाई चाहिँ हामी फ्रीमा उपचार गरिदिन्छौँ र कुनै पनि असहज नपारिकन चाहिँ गरिदिन्छौँ भन्नुभयो। उहाँले सहज रूपमा चाहिँ सबै घाइतेहरूलाई चाहिँ त्यहाँबाट सबैजना, सायद मलाई लाग्छ केएमसीमा 100जना छिरेकोमा 2जना डेथ भएको होला, बाँकी रहे त सबै सकुशल निस्किहाल्यो। अहिले पनि एकजनालाई गर्दै हुनुहुन्छ उहाँले। त्यहाँ एकजना दौलत थापा भन्ने हुनुहुन्छ, भाद्र 23 गते चाहिँ होइन, उहाँ 23-24 गते चाहिँ युवा पुस्ताहरू मरिसकेपछि सडकमा निस्किएपछि चाहिँ उहाँको यहाँ प्रहरीबाट चाहिँ बाटो प्रहार भएर चाहिँ अहिलेसम्म पनि कोमामा हुनुहुन्छ दौलत थापा, केएमसी हस्पिटलमा हुनुहुन्छ।
कति वर्षको हुनुभयो तपाईँ?
म 25 वर्ष भएँ।
25 वर्ष।
हजुर।
अनि सरकारले तपाईँलाई केही दियो, राहत दिएको छ?
अहिलेको परिस्थितिमा त अब राज्य पक्षबाट होइन त हामीलाई त अपाङ्ग बनाउने कामभन्दा त अरू चाहिँ के चाहिँ भएको छ र छैन नि। देशको लागि अब परिवर्तनकै लागि लड्या हो, हामीले केही लिनको लागि त लडेको होइन, तर राज्यले अपाङ्ग बनाइसकेपछि त केही न केही राहत, अब केही न केही रोजगारीदेखिबाट विभिन्न कुराहरू त होला नि।
तपाईँलाई अहिलेसम्म राज्यका तर्फबाट केही दिएको छ कि छैन?
अहिलेसम्म खोइ के पायो भन्ने, अब पहिला जस्तो अपाङ्ग भत्ता मात्र पाएँ भन्यो भने अपाङ्ग भत्ताको लागि मात्र त आन्दोलनमा गएको होइन, चाहिएको कुरा त धेरै कुराहरू छन्, परिवर्तन चाहिएको छ, त्यो परिवर्तन दिन सकिरहेको छैन अहिलेसम्मको स्थितिमा। र विभिन्न माग मुद्दाहरू हाम्रो उठिरहेको छ नि त घाइतेको तर्फबाट त देशको परिवर्तनको लागि माग मुद्दा त अवश्य जान्छ। हाम्रो त्यो माग मुद्दाहरू चाहिँ कहिले पनि सुनाइ भइरहेको छैन। अब 9 महिना भइसक्यो होइन, अब घाइतेको सम्बन्ध राम्रोसित उपचार गरिदिएको छैन।
तपाईँ जीवन मरणको दोसाँधबाट
हजुर
फर्किनु भएको छ होइन? तपाईँको यो पुनर्जन्मै भन्नु पर्यो होइन?
हजुर,
पुनर्जन्मै भनौँ होइन?
हो एकदमै दुई मात्रै छैन। फेरि मेरो यो एकचोटिको मात्र पुनर्जन्म होइन कि ताकि दुईचोटि तिनचोटिको पुनर्जन्म हो। योभन्दा अगाडि पनि म 72 सालको भैँचालोमा पनि थिचेको मान्छे हो।
हो र?
72 सालको भैँचालोमा लगभग 4 घन्टा जति थिचेर त्यो बेला चाहिँ म सकुशल निस्केको थिएँ कि घरको पुरै घर गाउँको ढुङ्गा माटाघरले पुरै छोप्दाखेरि म सकुशल निस्केको थिएँ। तर देशको लागि भ्रष्टाचार अन्त्य गर, सुशासन कायम गर, यो देशमा युवाहरू चाहिँ यही देशमा केही गर्ने खाने गरिखाने दिने वातावरण बनाऊ भनेर सडकमा जाँदाखेरि अपाङ्ग बनाइदियो। यो कुरामा चाहिँ अलिकति कस्तो कस्तो कहिलेकाहीँ चाहिँ पछुतो लाग्छ, पछुतै लाग्छ नमजाले के सुर चलेर गएछ जस्तो लाग्छ कि नेपाल त तपाईँको मात्र नेतृत्वको अनुहार मात्र परिवर्तन हुने रहेछ, यहाँ चाहिएको छ त सिस्टम परिवर्तन चाहिएको छ, धेरै कुराहरू मिलाउन पर्ने छ। यो सिस्टमको कारणले गर्दाखेरि हो नि त, देश त सिस्टममा चल्ने हो नि त, त्यो सिस्टमले चाहिँ गर्दाखेरि भ्रष्टाचार बनायो, त्यही सिस्टमले गर्दाखेरि युवाहरूलाई चाहिँ विदेश जाने बाध्य बनायो, त्यही सिस्टमले गर्दाखेरि गाउँ गाउँमा किसानहरू मारे होइन, तपाईँको दिनदुखी गरिब मारे, विविध नेपाली नै नेपाललाई ध्वस्त बनायो नि त। तर हामी त्यो सिस्टमको परिवर्तनको लागि गएको थियौँ, तर कुरा के रह्यो भने अन्तिममा नेतृत्व परिवर्तन भयो, सक्यो।
अहिले के पश्चातापले जलिरहनु भएको छ तपाईँहरू?
म मात्र होइन, सबै घाइतेहरू र सबै आन्दोलनमा जानेहरू अधिकांशहरू सबै चाहिँ एकदमै तपाईँको जो जो पीडामा परेको छ नि, तपाईँको पीडामा नपरेको मान्छेलाई त केही न केही अर्थ न व्यर्थ गोविन्द काउ भने जस्तो भइहाल्यो। तर जो मान्छेलाई चाहिँ पीडा परेको छ, जुन मान्छेलाई चाहिँ दमन परेको छ होइन, अस्ति त्यो एउटा मानव अधिकारले पनि नाम त्यो ऊ लेखाएको थियो नि, मानव अधिकार पनि रहेछ है जिन्दगीमा भने जस्तो महसुस भयो कि। त्यसपछि मानव अधिकारको त्यो आयोगको अफिस चाहिँ कहाँ छ त्यसलाई चाहिँ गएर बजाउँ कि जस्तोसम्म पनि लाग्ने बनायो कि। त्यत्रो मान्छे मर्दाखेरि चाहिँ व्यवस्था गरेको अस्ति 9 महिना पनि 8 महिना पछि गएर चाहिँ प्रतिवेदन निकालेर आएछ। तर कस्तो हालतमा के मान्छे मानव अधिकार छ भन्छन्, मान्छे यहाँ तपाईँको मरिरहेको छ संसद भवन अगाडि, संसद भवन अगाडि त्यत्रो सांसदहरू त्यही अगाडि भवनको अगाडि बस्दैन, त्यही भवनमा बस्दैन, एकजनाले आएर गोली नहान भने त्यहाँ त देशको कर्णधार, देशको युवा, कसैको छोरछोरी, कसैको त एउटा मात्र छोरो मारिदिएको छ कि।
तपाईँको 50 वर्ष भइसक्यो बाबामा होइन, तपाईँको एउटा छोरो मार्दैछ, कमाएर छोरा पाल्ने बेलामा चाहिँ छोरो मार्दैछ, कुन अवस्थामा छ होला कि त्यहाँ त्यसरी गोली चलाउँदै गर्दाखेरि होइन एकचोटि कोही आएर रोकेन कि नहान गोली यो देशको जनता भनेर कसैले छेक्न सकेन कि कोही पनि के। सबै उल्टो बरु चाहिँ तपाईँको ए सिंहदरबारको गृह मन्त्रालयको यो कोठामा मैले भ्रष्टाचारको फाइल राखेको छु, सिंहदरबारको यो मन्त्रालयमा यो राखेको छु, त्यो राखेको छु, त्यो भन्ने मान्छे चाहिँ देखियो होइन। नेताको घर देखाउने मान्छे देखे, भेटिए, सबै थोक भेटिए नि त। तर यिनीहरूलाई गोली नहान, यिनीहरूलाई नमार, यो देशको कर्णधारहरूलाई सिद्ध्याउनु हुँदैन, छोड्दै भन्ने मान्छे कोही पनि देखेन कि।
कार्की आएको प्रतिवेदन तपाईँ सब बयानहरू लियो, त्यसले केही गर्यो?
मेरो चाहिँ बयान आएको रहेछ, मेरो बयान मैले यसो हेरेँ होइन, मैले नै हो गौरीबहादुर कार्कीलाई एकचोटि सिंहदरबारभित्र गएर चाहिँ केही भनेको थिएँ, एउटा भिडियो खुब चलेको थियो होइन। वास्तवमा त्यो जाँचबुझ आएको प्रतिवेदन नेपालमा अहिले जति पनि बनिरहेको छ नि, जति पनि प्रतिवेदन बनेको छ, थन्किएको छ, नेपाली जनताले पढ्न पाएको छैन। अहिले नि त वास्तवमा जाँचबुझ आएको प्रतिवेदन त सरकारले कहाँ सार्वजनिक गरे हो त, जनआस्थाले सार्वजनिक गरे हो त्यो त, लिक गरे त जनआस्थाले हो नि त। तर मैले चाहिँ के भनेको थिएँ सरकारलाई चाहिँ यो जसरी हुन्छ जाँचबुझ आएको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ। अहिलेको युगमा आएर चाहिँ तपाईँको लोकतन्त्र गणतन्त्र भनेर तिमीहरू फुइलाउने, फुइलाएको त्यो तन्त्रमा आएर चाहिँ युवा 78 76 जना युवा मर्न पर्ने, तपाईँको 2600 भन्दा माथि घाइते हुनपर्ने त त्यता हस्पिटलको रेकर्डमा त त्यो त मजाले देखिन्छ त हुनपर्ने। ल त खोइ त तिमीहरूको यहाँ हत्यारा त पत्ता लगाउनु पऱ्यो नि त, यहाँ हामीले गल्ती गरेको छ भने हामीलाई लड्थुन् होइन, हामीलाई यो हामीबाट दमन भएको छ भने त हामीलाई त न्याय त चाहियो नि त। म सधैँ मान्छेलाई चाहिँ अपाङ्ग बनाइदिएको छ, मेरो साथीभाइ मरेको छ, न्याय त चाहियो नि त, रगत त बगेको छ नि त, त्यहाँ कसैको रगतको मूल्य त त्यति सस्तो त हुँदैन नि त। अनि त्यहाँबाट भनेर गएको थिएँ, उहाँले चाहिँ यसो सुमसुमाएर हिँड्नुभयो, मैले तपाईँको घर पनि देखाएको छ भनेर भनेको थिएँ होइन। त्यो बेलामा त्यसलाई चाहिँ नेगेटिभ तरिकाले चलियो चल्न चाहिँ, मैले चाहिँ पुरै कुरा भन्न पाइनँ कि त्यो बेला उहाँ हिँडिहाल्नुभयो। त्यसपछि मेरो
तपाईँहरूलाई बोलाएर बयान चाहिँ लिएनन् उनीहरूले आयोगले?
अनि होइन मेरो त्यही त मैले भनिरहेको छु। अनि जाँचबुझ आएको प्रतिवेदन पछि जनआस्था लिक गरेछ, यसो पढेको होइन, मेरो नाम रहेछ। तर एउटा कुरा चाहिँ मलाई के भन्नु मन लाग्छ भने गौरीबहादुर कार्कीजी अब त्यसको अध्यक्ष हुनुहुन्छ होइन, उहाँ र म कहाँ ओपिनियन हो कि कुन चाहिँ गीता छोरा खानुपर्ने हो, कुन चाहिँ भगवान् भागेर खानुपर्ने हो, कुन चाहिँ परिवार भाग्न पर्ने हो, कुन चाहिँ कसम खानुपर्ने खान तयार छ। उहाँले मलाई यसरी टेबल टक गरेर कहिले चाहिँ बयान लिनुभएको छ, लिनुभएको छैन। जन मेरो मन लाग्ने तालले बयान लेखिदिनु मिल्यो त, मैले मिडियामा के बोलिरहेको छु भन्ने कुरा लेख्नु भयो।
ए तपाईँहरूसँग भेटै नगरी तपाईँको बयान राखिदिएको छ त्यहाँ?
अब उहाँको र मेरो भेट भएको बेलामा दुईचोटि भेट भएको हो, दुईचोटि नै तपाईँको जाँचबुझ आएको प्रतिवेदन सार्वजनिक गर, हत्यारा पत्ता लगा, राम्रोसित छानबिन गर भनेर भेट भएको हो।
त्यो त डेलिगेसन जस्तो गएर भेट भयो होइन, तर तपाईँहरूलाई आयोगका तर्फबाट बोलाइ आउट गएर, तर त्यो नाम चाहिँ छ फेरि भनेपछि त्यो पनि कृत्य
त्योभन्दा त्यो मान्छे डेलिगेसन जस्तो भेटघाटको कुरा भयो। अब छैन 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 छैन, छ छ छ। अब उहाँले अब कृत्य नै हो त, त्यो त तपाईँको निर्ढुक्कै छ त, उहाँलाई
ए तपाईँहरूको भावनामाथि गौरीबहादुर कार्कीले कृत्य गर्नुभयो,
मजाले मजाले त्यसमा दुई मात्रै छ। किनकि मेरो बयान त्यहाँ आउँदै गर्दाखेरि त मैले त उहाँसँग यसरी बसेर आन्दोलन यस्तो भएको थियो, यो भएको थियो, यसले यहाँ घुसपेट गरेको थियो, यो भएको थियो होइन, हुनुपर्ने सदस्य हुनुपर्थ्यो नि त, त्यो त छैन नि त।
अथवा उहाँको कर्मचारी अथवा उहाँको आयोगको सदस्य होइन, दोहोरो संवाद नभइकन तपाईँको बयान आयो।
छैन छैन छैन, मेरो मात्र होइन, अरू घाइतेको पनि त्यो संवाद चाहिँ कोही बेला बोलाएन।
तपाईँहरू घाइते चाहिँ कति 2600 हुनुभयो अहिले सम्पर्कमा हुनुहुन्छ सबैजना?
2600 जना, 2600 जना छैन, 2600 जनामा हामी यो जेन्जी मुभमेन्ट पछि चाहिँ लगभग यो 800 जनालाई कार्ड बाँडेको छ नि, सरकारले बाँडेको भन्छ। एउटा नीति चाहिँ सरकारले दिएको, कार्ड बाँड्ने जति हामी घाइतेले नै हो। सिंहदरबारमा 6 महिना चाहिँ तपाईँको संयन्त्र बनाएर बसेर प्रत्येक घाइतेलाई सम्पर्क गर्दाखेरि होइन तपाईँको 800 जनाभन्दा तपाईँको हस्पिटलको लिस्टमा 2600 जना चान्चुन चाहिँ तपाईँको घाइतेहरू छन्, 800 जनाभन्दा चाहिँ बढी घाइते सम्पर्कमा छ, बाँकी घाइते कहाँ गयो थाहा छैन,
त्यो 1800 चाहिँ कहाँ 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 गयो? 1800 कहाँ कहाँ गयो तिनीहरू?
कहाँ गयो गयो, अब कहाँबाट ल्याएर गरायो कि अब के भयो कि अब उथल पुथल गराउनु थियो कि कहाँ थियो के थियो व्यवस्था होइन, अब त्यो सर छैन, सम्पर्क विहीन।
तपाईँहरूलाई पनि त्यो 1800 कहाँ गए भन्ने चाहिँ आश्चर्यचकितमा हुन्छ।
आश्चर्यचकितै छ। त्यसमा त दुई मत मान्नै पर्दैन, त्यो त सोच्न पर्ने कुरा हो नि, त्यो त खोज्न पर्ने कुरा हो नि। तपाईँको राज्यले जेनजी आन्दोलनको घाइतेलाई घाइते कार्ड दिन्छ, त्यो तपाईँहरूलाई त्यसकै कुराले परिचालन गरेर पछि तपाईँहरूलाई रोजगारदेखिबाट विभिन्न सेवा सुविधा हामीले दिन सक्छौँ। र त्यो बेला तत्कालै चाहिँ तपाईँको 15,000 पछि 20,000 पनि दिएको थियो नि त। तपाईँलाई राज्यले तपाईँलाई गोली लागेको छ, तपाईँ घाइते हुनुहुन्छ, तपाईँले हस्पिटलमा उपचार गर्नुभएको छ, तपाईँलाई बार बार चाहिँ सम्पर्क गर्नु खोजिरहेको छ, आह्वान गरिरहेको छ, पैसा लिन आइज कार्ड बना भन्दै गर्दाखेरि चाहिँ तपाईँ पैसा लिन जानुहुन्न। नेपाली जनता त्यस्तो 20-25 हजार 30-35 हजार छोड्न सक्ने हैसियतमा पुगेको छ त? छैन नि त। किन आएनन् उनीहरू?
भनेपछि कतिले घुसपेट भयो भनिन्छ, त्यो घुसपेट भएको र परिचय खुल्ने डरले नआएका हुन् ती मान्छेहरू, त्यो शङ्का छ तपाईँलाई त्यस्तो?
तिनीहरू घुसपेट नेपालकै नहुन पनि सक्छ नि त, नेपालकै नहुन पनि सक्छ नि त। तपाईँको चितवनमा पनि म अस्ति भर्खर गएको थिएँ कि त्यहाँ विध्वंस कसरी भएछ भन्दाखेरि 15वटा बुलेट बाइक पड्केपछि चाहिँ भएछ क्या। काठमाडौँमा विध्वंस कसरी भयो? त्यो 15वटा बुलेट बाइक पड्केपछि भयो नि, हो नि त यथार्थ कुरा। अब तिनीहरू चिनियो, त्योभन्दा बाँकी रहेको चाहिँ तपाईँको त्यहाँ हुलमा गएर एउटा ढुङ्गा हान्ने अनि पछाडिबाट हामीलाई पार्ने भागेको पनि हुनसक्छ नि त।
त्यो बुलेट बाइकहरू चाहिँ कसले, त्यो टियुबीले चलाएको त्यति बेला?
अब कसले चढायो पड्किनेवालामा थियो होइन। अब त्यस्तो उनीहरूसँग सम्पर्क संवाद भन्ने कुराको त कुनै पनि हुँदैन थियो होइन। काठमाडौँमा पनि त्यही पड्किन थालेपछि भिड उग्र भयो, त्यो एउटा तपाईँको छुट्टै हुलाएर चाहिँ उग्रपन्थी देखायो भने त्यस्तै हराएको छ नि त धेरै मान्छेहरू त राज्यले खोज्न सकोस्। ल हस्पिटलमा तपाईँको घाइते भएको मान्छे राज्यले एक ठाउँमा ल्याउन सक्छ, यो मान्छे यो ठाउँको यो ठाउँको भन्न सक्छ, सक्दैन नि त। कहाँ गयो त्यो मान्छेहरू?
तपाईँहरू के सपनाले जानुभएको थियो त्यो आन्दोलनमा र कसरी तपाईँ पुग्नुभयो त्यो बानेश्वर? मलाई माइती घरमा हुनुहुन्थ्यो होइन पहिला त?
पहिला माइती घरमै थिएँ म त, त्यही माथि घरबाट 12 बजीतिर हिँडेको मान्छे हेर्नुहोस्, माछाभरिबाट आउँदा त 10-15 मिनट त बाइकमा लागि नै हाल्यो पक्कै पनि। मेरो त अझै बाइक पनि जलाएँ होइन, 24 गते जल्यो सायद मेरो बाइक। अब त्यसको नि त न्याय त केही उचित छैन, मलाई आश पनि छैन। तर वास्तवमा त्यो भाद्र 23 गते त जति पनि मान्छे जानु भएको छ नि, तपाईँको निस्वार्थ भावले गएको मान्छे हो कि कोही कसैसँग तपाईँको कुनै लोभ लाभ यताउति र एउटा कुरा चाहिँ कस्तो भने यत्रो विध्वंस बनाउने र यत्रो मान्छे मार्ने म चाहिँ मरिन्छ भन्ने सोचले कोही पनि गएको थिएन, अधिकांश मान्छे कोही पनि गएको थिएन। अब कोही उथल पुथल पार्न खोज्ने मान्छे प्लानर रहेछ भने त उनीहरू त त्यो डिजाइनमै भइहाल्यो, त्यो त लाग्ने नै भइहाल्यो। तर निस्वार्थ भावले लागेको मान्छे हो। तपाईँको त्यहाँ कसरी भिड उस्काइयो उस्काइयो थाहा नै भएन कि ब्यारिकेड तोड्दा पनि कसरी तोडियो पनि थाहा भएन। मैले त अझै ब्यारिकेड फुटेको पनि देखिनँ। तर तपाईँको जब संसद भवन अगाडि पुग्यो नि, संसद भवन अगाडि पुगिसकेपछि चाहिँ गोली भट्टाभट चल्न थालेको हो। र पछि मैले पुलिसहरूले दिएको आदेशहरूदेखिबाट सबै कुराहरू हेरेँ, बिबिसीले कतिपय कुराहरू न्युजमा पनि झुटो निकालेको छैन, जति जनता भुट्न पर्ने तालले मात्र निकालेको छ कि तपाईँको प्रहरीले पहिल्यै सुरु चाहिँ तपाईँको हाई पोइन्टमा प्रहरी रहेछन्, त्यो सबै झार त्यहाँबाट निकाल भनेको रहेछ। त्योभन्दा पछाडि के के भएर लास्टमा तपाईँको कर्फ्यू लागिसकेपछि चाहिँ अनि गोली प्रहार हुन थालेको रहेछ। त्यही कुरामा चाहिँ अब त्यहाँको जेन्जीको साथीहरूले पनि अब जुन नेतृत्व लिएर अगाडि बढिरहनु भएको थियो त्यो थियो नि त, अहिलेको सांसद हुनुहुन्छ, कतिजना मान्छेहरू बाहिरै हुनुहुन्छ, उहाँले पनि यहाँ गोली चलिसक्यो यताउति माइकिङ गरेर रोकेर सबैजनाले यता पठाउन खोजेको भए हुन्थ्यो होला, उहाँले त्यो प्रयास पनि गर्नु भएन। आफै त्यहाँ गोली चल्न थालेपछि त्यो भिड उस्किएर चाहिँ त्यहाँ जब संसद भवन अगाडि चाहिँ सोझा जनता पुगे, सोझा सोझा युवाहरू पुग्यो, त्यसपछि नेतृत्व जति माइती घर आएर बस्नुभयो कि के हो अब को को तिनीहरू।
गणेश कार्कीहरू
गणेश कार्की त 23 गते, वास्तवमा तपाईँलाई लाग्छ 23 गतेको आन्दोलनको नेतृत्व कोही छ जस्तो लाग्छ तपाईँलाई? 23 गतेको आन्दोलनको नेतृत्व कोही पनि छैन कि तपाईँको निस्वार्थ भावले भएको नेतृत्व। तपाईँले यो आन्दोलनको नेतृत्व को छ, को हो जस्तो लाग्छ? को हो आन्दोलनको नेतृत्व? कोही पनि नेतृत्व छैन। भाद्र 23 गतेको आन्दोलन छुट्टै आन्दोलन, त्यो युवा पुस्ताको आन्दोलन हो हेर्नुहोस्। 24 गतेको अर्कै आन्दोलन हो, त्यसको नेतृत्व को हो मलाई थाहा छैन।
त्यो छुट्टा छुट्टै गर्नुपर्छ भन्ने तपाईँहरूको माग हो।
छुट्टै छुट्टै गर्नु, त्यो छुट्टै छुट्टै नै हो त। भाद्र 23 गतेको आन्दोलनको नेतृत्व त तपाईँको 40 वर्षको मान्छेले आएर नेतृत्व लिन पाइन्छ त? त्यो जेन्जी मुभमेन्ट भनेको छ, जेन्जी निस्वार्थ तपाईँको 11 वर्षभन्दा माथि 28 वर्षभन्दा मुनिआडोको बिचको समूहको प्रदर्शन भनेको छ। त्यो 23 गतेको, त्यो 23 गते काहीँ केही क्षति भएको छ, काहीँ केही गल्ती भएको छ भनेपछि होइन, त्यो हामीले भोग्न पर्ने ठाउँमा भोग्न तयार छौँ होइन। यदि होइन भने हामीलाई अन्याय भएको छ भने त्यो हामीलाई अन्याय गर्ने मान्छे त थुनिनु पऱ्यो नि त। तपाईँको 23 गतेको घाइते लडेर तपाईँको जेलमा हालेको छ आज होइन, देशको परिवर्तनको लागि लडेको युवा पुस्ताहरू ल 1100 चान्चुन चाहिँ तपाईँको काठमाडौँको तपाईँको पूर्व पक्षमा लडेर थुनिदिएको छ। 24 गतेको आन्दोलन छुट्टै हो फेरि 24 होइन, आन्दोलन फरक हो।
24 गतेको आन्दोलनकारी सत्तामा छन्,
अब सुदन गुरुङलाई आन्दोलनको नेतृत्व लियो, ऊ आन्दोलनको लिडर भन्छ नि, उहाँ 23 गतेको लिडर होइन, 24 गतेको लिडर हो।
विध्वंसको चाहिँ
24 गतेको अब कुन कुन ढङ्ग छ त्यो नेपाली जनताले बुझुन् होइन।
सिंहदरबार जलायो होइन, राष्ट्रपति भवन जल्यो,
तपाईँको 23 गते निस्वार्थ जेन्जीको आन्दोलनमा तपाईँ किन जानु पर्यो त? जानु चाहिँ किन पर्यो? तपाईँलाई बोलाएकै छैन। तपाईँ त्यहाँ जानुहुन्छ भने किन जानुहुन्छ? तपाईँ घुसपेटी हो, तपाईँ त्यहाँनिर चाहिँ भिड घुस्काउन जानुभएको छ। आन्दोलन अब तपाईँको हामीभन्दा ठुलो मान्छे यो नआऊ भनेरै भनेको छौँ हामीले, बार बार भनेको छौँ, हाम्रो मात्र हो, निस्वार्थ भएको भनेको छौँ, नआएको आउने नै होइन भनेको छौँ, आएको पनि छैन।
28 वर्ष नआएका आउने होइन। तर जो जो गए त्यो आन्दोलनलाई विध्वंसमा परिणत गर्नको उद्देश्य, कुत्सित उद्देश्यका साथ गए।
जो जो गयो त्यो के नभए तपाईँको केटाकेटी नभए तपाईँको केटाकेटी सडकमा गुच्चा खेलेको ठाउँमा चाहिँ बुढो मान्छे आएर चाहिँ किन त्यता गुच्चा खेलेर लाग्नु पऱ्यो?
यो तपाईँहरूको निष्कर्ष हो। तपाईँहरू
त्यहाँ त केही न केही त कुरा त रहस्य त छ होला नि त। तपाईँको 24 गतेको जिम्मा हामीले लिन सक्दैनौँ क्या, तर 24 गतेको जिम्मा लिन पर्ने मान्छेहरू चाहिँ आज कहाँ छन्? सदनमा छन्। तर हामीले यही कुरा सत्य यथार्थ कुरा बोल्दाखेरि नेपाली जनताले पत्याइँदैनन्। यो चाहिँ यो देश चाहिँ यस्तो रहेछ कि होइन, तपाईँको यहाँनिर रगत बगिरहेछ नि गर्दो रहेछन्, अलिकति पर गएपछि मरोस् भन्ने टाइपको खालको जनता रहेछन् कि यो देशमा के। तपाईँको एउटा नैतिकताको भन्ने हुन्छ, नैतिकताको विधान भन्ने हुन्छ, नैतिकताको विधान चाहिँ नेपाली जनताको मनमा कसैको पनि विधान चाहिँ रहेनछ त्यो एक्चुअली।
अहिले तपाईँको अन्तर्मनमा के खेलिरहेछ?
अब त्यो भाद्र 23 गते यत्रो विध्वंस भयो, तपाईँको हामीले त्यो विध्वंस गरेका थियौँ के सोचको लागि? हामी जस्तो जेन्जी युवा पुस्ताले चाहिँ सडकमा आएर भ्रष्टाचारको अन्त्य गर, सुशासन कायम गर भनेर शान्तिपूर्ण तरिकाले गरेका ठाउँमा त्यत्रो हुलदङ्गा भयो, यताउति भयो, विविध कुराहरू भयो। त्यसपछि त हामीले पनि त न्याय त माग्न पाउनु पऱ्यो होला नि त होइन। उल्टो त्यो परिवर्तनको लागि लडेको युवा पुस्ता लगेर जेलमा हालिदिएको छ होइन। हालोस् कि गल्ती छ भने हालोस्, प्रहरी मरेको छ, तपाईँको 3-4 जना प्रहरी मारेको छ, त्यो प्रहरी मार्नेलाई हालोस्, हाल्नुपर्छ, हाल्नैपर्छ, छोड्न हुँदैन। इन्द्रा बाउचन्द्रले गरे रहेछ भने त्यो मान्छेलाई हाल्नुपर्छ।
तर यहाँ 78 जना मान्छे मरे नि त, 76 जना मान्छे मरे नि त। तपाईँको ल 76 जना 24 गतेको छुट्टै भाग लगाइदिएर गरिदिउँ ल। तपाईँको बच्चाहरू त भर्खर 19 जना, 19 गते नै त तपाईँको 23 गते नै 19 जनाभन्दा बेसी त मान्छे मारेको छ नि त। तपाईँको 2500 जना त घाइते बनाएको छ नि त त्यो दिन, 1500 त घाइते भएको छ नि त, केही भयो नभयो भने त्यो मान्छेलाई त न्याय दिनु पऱ्यो नि त। 23 गतेको हदमा कुरा गर्ने भने 24 गतेको हदमा त उनीहरूले त जुन उक्साएको छ नि त मान्छेलाई रातारात तपाईँको डिस्कोर्ड भन्ने एप चलाएर होइन, तपाईँको त्यहाँबाट नेताहरूको लोक घरहरूदेखिबाट विविध कुराहरू लोकेसन ट्र्याक गर्दै गर्दै त्यहाँनिर त उक्साएको छ नि त मान्छेहरूलाई।
तपाईँहरूलाई चाहिँ त्यो कुरा केही थाहा थिएन,
हामीलाई त्यो आन्दोलन त्यस्तो प्लानिङ भइसकेको छ, त्यता डिस्कोर्डमा त्यत्रो ग्रुपिङ भएर चाहिँ कुरा गरिरहेको छ, कसैले लिड गर्ने यस्तो शैलीमा गइरहेको छ, त्यो भन्ने थाहा भइदियो भए त हामी त रोक्न चाहन्छौँ नि। तपाईँको अस्ति जसरी इन्डियामा चाहिँ राष्ट्रियता देखाएर उनीहरूले त्यो कङ्ग्रेस पार्टी भन्ने रोक्यो नि त, हामीलाई चाहिँ के यो देश सिद्ध्याउन मन छ, हाम्रो चाहिँ दाजुभाइ त्यहाँ गएर मार्न मन छ त छँदै छैन नि, एक दुई दिन छैन नि,
गुमराहमा राखियो तपाईँहरूलाई पनि है।
एकदमै राखियो कि कहिलेकाहीँ यस्तो के लाग्छ भने होइन, कहिलेकाहीँ यसो हेर्छु कि बिचरा त्यो माइती घर सडकमा बसिरहेको छन् कि ती आमाहरू बसि नै रहेछन्। अहिले पनि लगभग विगत 8 महिना भयो उनीहरू माइती घरको सडकमा बसिरहेको छन्। हिजोको दिनमा उनीहरू कुनै धनी परिवारको छोराछोरी रहेनछन् कि त्यो जेन्जीहरू चाहिँ तपाईँको निस्वार्थ भावले चाहिँ तपाईँको यो देशमा केही गर्नुपर्छ, यो देशको परिवर्तन चाहनुपर्छ, हामी जस्तो युवा पुस्ता यही देशमा बाँच्न पाउनुपर्छ भनेर गएको आमाहरूले त्यो छोराछोरी हुर्काउनको लागि सडक पेटीमा मकै बेचेर पोलेर बेच्थे कि त्यसरी हुर्काएको छोराछोरी सडकको पेटीबाट खेदियो। तर त्यही युवा पुस्ताहरू चाहिँ तपाईँको सडक देशको परिवर्तनको सपना बोकेर सडकमा आए, गोली खाए। मिलन खत्री भाइ भने त गोली खाएको मान्छे हो, उसको शरीरमा अझै पनि गोली छ, तर राज्यले कहाँ पुर्यायो अन्तमा? कारागार पुर्यायो, कारागार पुर्यायो। तर होइन हाल त्यसको गल्ती छ भने हाल 1100 जना हालेको छैन, तिमीले के के मुद्दा लगाएको छ हाल कि तिमीहरूले ज्यान मार्ने उद्योगदेखिबाट आग जाने उद्योग दुनियाँथरी बिना प्रमाण पुर्याउन सक्ने भइदियो त जेलै हाल्थ्यौ नि, पूर्व पक्षमा लगेर थुन्न पर्ने थियो त, अवस्था थियो त छैन त। हाले तिमीहरूले हालेको छौ 1100 जना हाल, तर त्यो हाल्दै गर्दाखेरि नखु कारागार फोर्दी पनि हाल नि त, नखु कारागारको गेट अगाडि गएर चाहिँ उक्साउने पनि हाल न त, हाल्नु पऱ्यो नि त। सिंहदरबार जलाउनु पनि त हाल्नु पऱ्यो नि त। त्यहाँनिर चाहिँ हामीले जलायौँ भनेर कराउने पनि त त्यो सामाजिक अभियन्ता जसको पछाडि तपाईँको 20-25 जनादेखिबाट धेरै सयजनाको नि होला एउटा आस्थाको केन्द्र सामाजिक अभियन्ता, त्यहाँनिर गएर चाहिँ हाम्रो त्यो हेमराज थापा भन्ने दाइ चाहिँ त्यहाँनिर हामीले जलायो उइ did it भनेर चाहिँ उफ्रिरहेको होइन, उहाँले पनि त उक्साएको हो नि त, भिड उक्साउनेलाई हाल्नु पऱ्यो नि त, उहाँले पनि त गरेको हो नि त। उहाँ जस्तो सामाजिक अभियन्ताले जस्तो गरेर चाहिँ तपाईँको त्यहाँ सिंहदरबारभित्र गएर जला भन्ने हाम्रो इतिहास जला भन्ने होइन, सबै थोक भन्ने हामीले गऱ्यौँ हामीले गऱ्यौँ भनेर खुसी रमाइलो मनाउने त्यो त भिडियो देखिरहनु भएको छ नि बनाउने। अनि अहिले राष्ट्रियताको कुरा गरेर अनि त्यहाँबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर यो देश हामी बनाउँछौँ, हामीभन्दा कोही छैन भने त्यो नैतिकताले दिन्छ, तिनीहरूका नैतिकताले दिन्छ। गणेश कार्की जस्तो मान्छे गएर यसरी पोस्टर चाहिँ तपाईँको हामीले सिंहदरबार जलायो देखिस् भने मान्छे, देशको धरोहर जलाएर देखिस् भने मान्छे चाहिँ आज राष्ट्रियताको कुरा गर्दै गर्दाखेरि चाहिँ सुहाउँछ, आफ्नो हजुरबाउ मारेर चाहिँ तपाईँको बाउको गुणगान गाउनु सुहाउँछ, सुहाउँदैन होला नि त त्यो त। आफ्नो इतिहास भुलेर चाहिँ छुट्टै इतिहास बनाउँछु भनेर सुहाउँछ।
त्यो जुत्ताको एउटा बिम्ब छ नि अहिले त्यो प्रकाश बोहराजी होइन, त्यो घाइते कता हुनुहुन्छ उहाँ?
उसलाई म क्लियरली अहिले पनि भन्छु, मैले बार बार उसलाई चाहिँ भनेकै छु, मैले व्यक्तिगतमा पनि तिमी युज भइरहेछौ, तिमीलाई मिसयुज गरिरहेछ, तिमी नहो प्लिज साथी बिन्ती छ, तिमी स्वतन्त्र भएर बस भनेर भनिरहेको छु होइन। उसलाई समानुपातिमा लहर हाल्यो नाम 9 नम्बर हालेको थियो, मैले उसलाई बार बार मैले मिडियामै भनेको थिएँ त्यो बेला 9 नम्बरमा घाइतेलाई लहर हालेको छ, यस्तो नमजाले हालेको छ पर्दैन भने पछि त्यही कुरा सुनेर 4 नम्बरमा झारेछ। मैले त्यति गर्दा पनि पर्दैन पर्दैन भनेको थिएँ कि 1 2 3 तपाईँको त्यहाँनिर के छ भने घाइतेलाई जान दिनु छैन, त्यहाँ त जेन्जी अभियन्ता अथवा अरू कोही कोही मान्छे त जानु छ, तर निस्वार्थ भावले सडकमा आएको मान्छेलाई जानु दिनु छैन, त्यहाँ जान पनि रोकिन्छ भन्दै थिएँ, रोकियो।
अस्ति चितवनमा
ऊ अस्ति फेरि चितवनमा चाहिँ तपाईँको केन्द्रीय सदस्य बन्छु म, राजनीति गर्छु, यो देशको विकास गर्छु भनेर चाहिँ ऊ गएको थिएन, त्यहाँ पनि हराइदियो कि मैले त्यो बेला नि भनेको थिएँ ऊ हार्छ हार्छ भनेको थिएँ। यस्तो नमजाले युज गरिरहेछ, ऊ मरिमेटेर लागिरहेछ न
प्रकाशको जुत्ता देखाएर भोट बटुल्यो, स्वयं प्रकाशलाई चाहिँ जुत्ता जस्तो बाहिर मिल्काइदिए।
मजाले मजाले उसको जुत्ता त्यो त छैन, ऊ त जेरो हो। मजाले मजाले त्यो उसको जुत्ता जसरी चाहिँ बाहिर सडकमा मिल्केको थियो, एउटा जुत्ता उसँग हस्पिटल पुगेको थियो नि, भएको त्यही छैन। अब उसले बिस्तारै बिस्तारै अब यो सबै जनताले बुझ्न थालेपछि, अलिकति दबाब पार्न थालेपछि एउटा कुनै विभाग छ नि त राजसभामा त 50वटा भन्दा बेसी एक व्यक्ति एक नेतृत्व भन्ने छ क्यारे उनीहरूको त, त्यो एउटा विभागको चाहिँ सदस्य बनाइदिएला अथवा अध्यक्ष बनाइदिएला के होला त्यो थमथमाउनको लागि, रोकिदिनको लागि होइन। भोलि पनि युज त गर्नुपर्छ नि त, अर्को दिन पनि त युज त गर्नु पऱ्यो। त्यो हिसाबले गर्दाखेरि गऱ्यो भने अलग कुरा हो।
हेर्नुहोस् होइन, तर निस्वार्थ भावले प्रकाश बोरालाई चाहिँ गरिदिनुपर्छ। हामी जस्तो मान्छेले केन्द्रीय सदस्य बनाउनु पर्थ्यो, हिजो सांसदै बनाउनु पर्ने मान्छे त्यो बनाउन सकेन भन्दाखेरि त बनाउनु पर्थ्यो नि।
उसलाई त एक नम्बरमा राखेर बनाउनु पर्थ्यो होइन। आन्दोलनलाई रासोपाले स्वामित्व ग्रहण गरेको भए उसलाई एक नम्बरको केन्द्रीय सदस्य बनाउनु पर्थ्यो होइन।
आन्दोलनको घाइते हो, लगभग 800 जनाले कार्ड लिएको छ, त्यो कार्ड लिएको आधिकारिक घाइते छ नि, त्यो आधिकारिक घाइतेको त नेतृत्व त उसले लिने हो नि त। उसले त्यो सँगसँगै उसले कर्णालीको नेतृत्व पनि त लिन्थ्यो नि त। तपाईँको त्यहीँनिर चाहिँ अरू मान्छेहरू तपाईँको गाइनो गोबरको मान्छेहरू चाहिँ गएर सांसद बनाएको छ, उसको क्याटेबल मान्छे हो, तपाईँको क्याटेबल मान्छे हो कि यस्तो नमजाले युज गरेको बुझ्न पर्ने चिन्न पर्ने मान्छे हो क्या।
पछि आफल दिए, युज प्रयोग गरे,
रासोपाले तपाईँको ताल्न बेतालको मान्छेलाई समानुपातिकमा तपाईँको त्यो एक लेखेको कुरा पनि राम्रोसित पढ्न नआउने मान्छेलाई त्यहाँनिर चाहिँ लडेर चाहिँ तपाईँको सांसद बनाउँदै गर्दाखेरि प्रकाश बोरा पढ्न पनि जानेको मान्छे हो, उसले उसँग भद्र भलात्मीदेखिबाट सबै कुरा भएको मान्छे हो, देशको लागि लडेको मान्छे पनि हो, गोली खाएको मान्छे पनि हो, त्यस्तो उध्वंसकारी विध्वंसकारी पनि होइन, ऊ विकास प्रेमी मान्छे हो, विकासकारी मान्छे हो। तर त्यस्तो मान्छेलाई त उसले सांसद बनाउनु पर्थ्यो, हाम्रो मागै थियो।
न सांसद बनाए न केन्द्रीय सदस्य बनाए।
तर नमजाले युज गर्यो होइन, त्यो युज गर्छ भने मैले थाहा पाएपछि मैले डाइरेक्टली उसलाई भन्न पनि अफसोस, मैले मिडियामा आएर त बार बार भनेको छु युज हुँदैछौँ हामी, युज हुँदैछौँ भने। अब उसले पनि अब 4 नम्बरमा अब राजसभाको लगभग 2/3 त आउने फिक्स फाक्सै भइसकेको थियो होइन, परिन्छ होला भन्ने सोच्यो, लास्टमा परेन। त्यसपछि ऊ केन्द्रीय सदस्यको लागि तपाईँको खुट्टामा गोली लागेको मान्छे तपाईँको एउटा त्यहाँ राजसभाको महाधिवेशनमा त्यो
त्यो मानवीयता पनि रहेनछ है। त्यो रासोपाको महाधिवेशनमा मानवीयता पनि देखिएन है।
प्रतिनिधिहरू हुन्छ नि, तपाईँको प्रतिनिधि हुन्छ नि त, प्रतिनिधिको मनमा चाहिँ कमसेकम देशको लागि गोली खाएको मान्छे हो, हिजो दिनमा समानुपातिकमा सांसद बन्नुपर्ने मान्छे बनेन, आज केन्द्रीय सदस्य बनेर आउँछु भन्दैछ, उसलाई चाहिँ केन्द्रीय सदस्य बनाउनुपर्छ। यसले पार्टी गरेर देशको हितको लागि बोल्छ, यसले अरूको लागि नबोल्ने नि घाइतेको लागि त बोल्ला नि त, शहीद परिवारको लागि त बोल्ला नि, उसले कर्णालीको लागि त बोल्ला नि त, सके देशकै लागि बोल्छ, नसके नि आफ्नो एरियादेखिबाट विविध उसले उसको नजरमा परे जति राम्रो कुरा त बोल्छ नि त। त्यो नैतिकताको हिसाबले पनि उसले जिताउनु पर्छ नि। तर उसले कसरी हराइयो, किन हराइयो, के कारणले हराइयो, त्यो एउटा कुनै खेल खेलेर हराइयो कि हराएकै हो। यति च्यालेन्ज साइड भन्छ होइन, प्रकाश बोराले पनि मलाई हेरिरहनु भएको छ भने उसले बुझ्नुपर्छ, तिमीलाई हराएकै हो, तिमीलाई युज गरेकै हो, अझै तिमीलाई कति ठाउँमा युज गर्छ तिमी जानु, तिमी आफै जोगिनु होइन, तिमीले आफै बुझ्नु, तिमीलाई भोलि थमथमाउनको लागि देख्नको लागि अब फेरि यसले दबाब दियो भनेर एउटा केन्द्रीय सदस्य न जस्तै एउटा कुनै यिनीहरूको केन्द्रीय विभागहरू हुँदो रहेछ क्या, जस्तै ऱ्याड के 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 विभाग भने यिनीहरूको 50वटा विभाग छ क्या, त्यो 50वटा विभागमा एउटा अध्यक्ष बनाइदिएला होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले त तपाईँको अस्ति भर्खर बोले हो भने त संविधान विपरीत त उनीहरूले पनि काम गरेको रहेछ नि त। तपाईँको 18 वर्षभन्दा मुनि आएकोलाई चाहिँ तपाईँको त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो पार्टी सदस्य हुन्छ नि, पार्टी सदस्य लगभग 35-37 हजार कतिलाई त बाँडेर रहेछ नि त होइन, बाँडेर रहेछ नि।
पार्टी सदस्य बनाए 35,000लाई
पुरानो जस्तो अवस्थाले चलिरहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको अनुहार फरक हो, मान्छे एउटै हो, एउटै नै हो कि ढुक्कै भएर बस्छ।
आश गर्नुहुन्न तपाईँहरू?
कसरी आश गरिन्छ भने तपाईँको नेतामा बोली एउटै पार्टीको नेता, एउटै विधान, एउटै विचार, एउटै देश बनाउने होइन, चालि हिँड्यो भने नेताको बोली फरक भइरहेको हुन्छ। तपाईँको कोही भन्छ प्रदेश संरचना हामी खारेज गर्दैछौँ भन्छ, कोही हामी प्रदेश संरचना सबैभन्दा बलियो बनाएर लाँदैछौँ भन्छ, कहिले फेरि प्रदेश संरचना कस्तो खेल खेलेको छ भने तपाईँको प्रदेश संरचना खारेज गर्नुपर्छ भने मान्छेलाई पनि त्यो चाहने ठुलो भिड छ नि त जनतामा, सबैभन्दा धेरै त प्रदेश संरचना खारेज गर्नुपर्छ, यो काम छैन, यो प्रदेश फाल्नुपर्छ भन्ने हामी पनि कराइरहेको छौँ। त्यो हुँदैन, यो नेपालले त्यो भार थेक्न सक्दैन, हामी त्यो थेक्न नसक्ने भयो, हाम्रो टाउको फुट्न लागिसक्यो भनिरहेको छौँ। त्यो मान्छेहरूलाई पनि तान्नलाई लागि चाहिँ प्रदेश संरचना हामी खारेज गरिदिन्छौँ भन्दै रहेछ भोट तान्नको लागि। अनि फेरि यहाँ प्रदेश संरचना चाहिन्छ, यो चाहिँ एकदम स्ट्रङ बनाएर लानुपर्छ, यो नभए हुँदैन भन्ने मान्छे त केही पर्सेन्ट छ नि त। त्यो मान्छेलाई नि हामी प्रदेश संरचना बलियो बनाएर लान्छौँ भन्ने त्यो मान्छेलाई पनि तान्ने कि यस्तो म्यानुपुलेट खेल खेलिरहेको छ, यति खेलिरहेको छैन। अहिले त राष्ट्रिय स्वतन्त्र पार्टीको यसो हितमा हेर्ने हो भने त तपाईँको देश त बनि नै सक्यो कि, जनता त यहाँको नेपालको जनता त यति धनी भइसक्यो कि तपाईँको अलिकति लेन मिच्यो भने 25,000 पैसा तिर्न पर्ने फाइन, त्यस्तो नियम ल्याउनु पर्ने भइरहेको छ कि। तपाईँको कर कति बढाएको छ हेर्नुहोस् न, मान्छेलाई गाली कति गरेको छ युवा पुस्ता। यही तरिकाले चाहिँ समाजमा यही तरिकाले चाहिँ अभद्र तरिकाले देश चलाउँदै लाने हो भने र उहाँको कार्यकर्ता त्यति संयमित नहुने हो भने यो देशमा अर्को विद्रोह नहोला भन्न सकिन्छ? कसैले तपाईँलाई आएर आज मुख छाडिरहन्छ, तपाईँ हजुर मलाई मुख छाड्नुहोस् भनेर सहन्छ? तर हामीले लोकतान्त्रिक देशमा बस्यौँ होइन, अघि हाम्रै कुरा भएको थियो, लोकतन्त्रको देश हो होइन, तर अहिले चाहिँ घन्टी तन्त्र भइरहेको छ क्या। तपाईँको प्रजातन्त्रबाट लोकतन्त्र आयो, लोकतन्त्रबाट तपाईँ गणतन्त्र आयो, गणतन्त्रबाट घन्टी तन्त्र गयो होइन। अब कति दिन यो तन्त्र मन्त्रमा नेपाली जनता सबैभरि सधैँभरि मरिरहनु कि? हामी परिवर्तन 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 भनिरहेको छौँ। अब 23 भाद्र 23 र 24 गते तपाईँको त्योभन्दा अगाडि सबै मान्छे आफ्नो आफ्नो एउटा एउटा पार्टीमा चाहिँ आबद्ध थिए, आफ्नो आफ्नो एउटा एउटा पार्टीको विचार थिए। त्यहाँबाट हामी सबैजना 23 गते कसरी आयौँ? निस्वार्थ भावले स्वतन्त्र भएर आयौँ, कुनै पार्टी थियौँ त त्यो बेला हामी थिएनौँ नि। अनि म कति खुसी भएको थिएँ कि हस्पिटलको बेडमा बसेर कमसेकम पहिला पनि झोला बोक्ने स्टाइलकोले गर्दाखेरि देश सिद्धिएको भनेर हामीले बार बार भनिरहेको थियौँ नि होइन।
त्यो हिसाबले गर्दा अब चाहिँ देश चाहिँ परिवर्तन हुन्छ, सबैजना जे नेपाली जनता चाहिँ अब चाहिँ वास्तवमा जनता भयो भने यताबाट फुत यता सर्दै फेरि झोले त भइ नै छाडे,
पहिला त 18 वर्ष नआएकालाई मात्रै सदस्य बनाउँथे, अहिले यिनीहरूले त 18 वर्ष नपुगेकालाई बनाइदिए होइन।
मुने नपुगेकोलाई पनि गरिरहेको छैनन्। तपाईँको सामाजिक सञ्जालमा अलिकति बोल्नुहोस् त ल, लोकतन्त्रमा चाहिँ अलिकति तपाईँको ब्रिफिङ गर्न पाउँदैन, प्रश्न गर्न पाइँदैन। राम्रो कामलाई सपोर्ट गर्यो भने अनि फेरि नराम्रो कामलाई विरोध गर्यो भने दुई जिब्रे भनिदिने, सपोर्टै मात्र गरिरह्यो भने अरूले झोले भनिदिने, फेरि यताबाट अरूको छ नि त। यता तपाईँको सबै कुरामा सपोर्ट गर्न पनि त सकिँदैन नि त, नराम्रो भइरहेको छ त नराम्रो भन्नु पऱ्यो नि। अब प्रधानमन्त्रीज्यूले चाहिँ रोस्टरमा बसेर चाहिँ नेपालले पनि भारतको सीमा मिच्या भनेपछि हामीले ओहो कूटनीतिक सम्बन्ध भनेर भन्न सक्छौँ।
भारत
अनि हामी सीमा खोज्न जाने त्यहाँनिर यहाँनिर यो चाहिँ भारतको सीमा भनेर खोज्न जानुपर्ने, हामीले गलत बोल्या हो, हाम्रो स्वाधीनताप्रतिको हनन भएको हो। यो प्रधानमन्त्रीले कूटनीतिक सम्बन्ध रोस्टरमा आएर बोल्ने होइन, जुन ठाउँमा गर्नुपर्ने हाम्रो भूमि तपाईँको भारतको संवेदनशील व्यक्तिलाई गएर चाहिँ भेटेर तिमीहरूको नि हामीले मिच्या छौँ, तिमीहरूको लिएर चाहिँ हाम्रो मिच्या नि सबै फिर्ता लियो नि त भनेर बोल्दा पो कूटनीतिक सम्बन्ध हुन्छ त। यहाँ रोस्टरमा बसेर चाहिँ मिच्या छ भन्ने, अनि त्यसलाई चाहिँ हामीले चाहिँ ताली ठोकिदिनु पर्ने, त्यसलाई चाहिँ हामीले हुँदैन यो गलत भएको भन्दापछि फेरि हामी सबैभन्दा शिकार के, हामीले गर्दाखेरि परिवर्तन भएको हो नि त, हामीले गर्दाखेरि तिनीहरू आयो हो नि त यहाँ, तिनीहरूको ल हामीले आन्दोलन नगरेको त्यो आन्दोलनमा हामीले त्यो ब्यारिकेड अर्काले उनीहरूकै घुसपेटीले गर्दाखेरि त्यहाँ गएर चाहिँ भुङ्रो नबनिदिएको भए, हामीसँग अलिकति चेत भइदिएको भएदेखि, त्यहाँ जानु हुँदैन भने नगइदिएको भएदेखि, गोली नखाइदिएको भएदेखि आज यो हालत हुन्थ्यो, हुँदैन थियो होला नि त। त्यही भएर हाम्रो कुरा त सुनै हुनुपर्ने हो नि त। तपाईँको यार शहीद परिवारले कि आफ्नो छोरा गुमाएको छ बिचरा, त्यो एकजना बहिनी छ नि गौशाला अगाडि एकजना केटी शहीद भएको छ नि, त्यो गौशाला अगाडि तपाईँको आन्दोलनमा गएको मान्छे होइन, घरबाट हेरिरहेको मान्छे हो क्या, घरको झ्यालमा बसिरहेको मान्छे हो, त्यसलाई गोली लागेको मरेको छ, उसको परिवारले आएर एकचोटि प्रधानमन्त्री देशको प्रधानमन्त्रीलाई गुनासो सुनाउँछु भनेपछि तपाईँको बारम्बार भेटमा आएपछि भेट दिनु पर्दैन? घाइतेहरूले गएर एकचोटि प्रधानमन्त्रीलाई हाम्रो दुःख गुनासो सुनाउँछौँ, हामी साथ सपोर्ट दिन तयार छौँ भनेपछि एकचोटि 2 मिनट भेट दिन हुँदैन?
भेट्नुहुन्न उहाँले तपाईँलाई, तपाईँहरूलाई
अनि उल्टो चाहिँ तपाईँको सरकार पक्षलाई काहीँ के गरी कुनै मन्त्रीलाई भेट्न गयो भने अनि ओ राजावादी भनेर थर्काउने हो, अहिलेको मन्त्रीहरूले थर्काउने हो, वादी भन्ने छुटाउनु खोज्ने, के को वादी? हामी विकासवादी हौँ, के को राजावादी? विकासवादी हो नि त हामी त, नेपाली जनता हो नि त। होला आस्थामा राजा चाहन्छौँ होला हामी,
त्यो पनि विचारको सम्मान त गर्नु पर्यो नि।
विचारको सम्मान गर्नु पऱ्यो नि। तैँले मिडियामा आएर यसरी बोलेर चाहिँ विरोध गर्ने, राजा राजा भनेर हाम्रो विरोध गर्यो भनेर थर्काउने हो, त्यसो पालि बोल्ने।
ए तपाईँलाई उल्टो थर्काइरहेछन् अहिले?
ए दाइ या तपाईँलाई म भनिदिन्छु नि, प्रमाणसहितै ल्याइदिन्छु। हाम्रै घाइतेहरू सँगसँगै गएको बेलामा चाहिँ मलाई त्यस्तो स्याटल हान्न मिल्छ त?
ए उल्टो तपाईँहरूलाई थर्काउन थाले अहिले भनेपछि सत्ताको उन्माद डरलाग्दो चढेछ कि उहाँहरूलाई?
उल्टो तपाईँको जेन्जी मुभमेन्ट पछि घाइतेहरूलाई त तपाईँको सिंहदरबारमा रोक लगाइन्थ्यो, ब्ल्याकलिस्टमा हालिन्थ्यो। ब्ल्याकलिस्टमा सिंहदरबारमा हाम्रो कार्ड हुँदै गर्दाखेरि यसरी कार्ड देखायो भने तपाईँ त ब्ल्याकलिस्टमा पर्नु भएको छ प्रभु भन्नुहुन्थ्यो क्या हामीलाई। तपाईँलाई त यहाँभित्र त अनुमति छैन, छिर्ने अनुमति नै छैन। तपाईँले त उहाँ गएर टेबल ठोक्नुहुन्छ, आफ्नो जोरदारले माग माग्नुहुन्छ। हामीले भित्र गएर कसको आवाज उठाएको थियौँ? ल एकचोटि कुरा गर्नु, 6 महिनाको अवधिभित्रमा होइन, तपाईँ यहाँसम्म गर्नुहोस् होइन, त्यो बेलाको तत्कालीन के अरे गृहमन्त्री ओम प्रकाश अर्यालज्यू हुनुहुन्थ्यो नि, उहाँलाई सोध्नुहोस् होइन, अहिलेको गृहमन्त्रीभन्दा पहिलाको गृहमन्त्री धेरै ठिक हो। कमसेकम कुरा सुनिन्थ्यो, 24 घन्टा तपाईँको संवाद हुन्थ्यो, एक आपसमा के कसरी काम गर्ने अगाडि बढ्ने भन्ने कुराहरू हुन्थ्यो, अनि हुन्थ्यो कि हाम्रो त्यो एकदम थियो कि काम नभए तापनि हामीलाई कुनै न्याय नभए पनि सुनिदिन्थ्यो कि कुरा आनन्दले।
तपाईँलाई रेस्पोन्ससम्म थियो। अहिले त न न्याय प्राप्त भयो न कुरा सुनाउन पाइयो।
हामीले जति गरायो नि नसुनाउनु पाइयो, केही पनि पाइएन कि उल्टो केही बोल्यो पनि रोकिदिने। हाम्रो एकचोटि सन्दीप भन्ने एक यहाँ एउटा हातै काटेको छ, एकचोटि त्यो मिटिङमा जाँदाखेरि उसलाई छिर्दै नदिएको, यदि यो छिर्ने हो भने तिमीहरूको मिटिङै भङ्ग के अरे म क्यान्सल गराइदिन्छु भनेर चाहिँ तपाईँको भनेको छ। त्यस्तो त गर्नु भएन नि त।
पछि तपाईँहरूको भावना त अपहरण पो गरिएछ त होइन?
अब यो अहिलेको पाला नेपाली जनताले बुझ्दैनन्, हेर्नुहोस् होइन, नेपाली जनताले यो सरकार यसै गरी चल्दै गयो भने र यो सरकारको समर्थनहरू अधिकांश हेर्नुहोस् होइन, जति पनि गाली कमेन्टमा गाली गर्नु, यो सरकारलाई जति सपोर्ट गर्ने छ नि सब फेक एकाउन्ट हो कि। तपाईँको क्लियरली तपाईँको अनुहार देखाएर होइन निस्वार्थ भावले आउने मान्छे एकदमै कम छ। भोलिको दिनमा यही तरिकाले जाने भने तपाईँको 2007 सालको बीपीको क्रेज पनि हामीले देखेको, अहिलेको क्रेज के हो र? त्यसको बाउ क्रेज हो। त्यो बेला तपाईँको टेलिफोन थिएन, तपाईँको सामाजिक सञ्जाल फेसबुक युट्युब वाट्सएप थिएन, तपाईँको एउटा जिल्लाबाट अर्को जिल्लामा चिठी जान्थ्यो कि हुलाकबाट। त्यो जाने बेलामा त्यो उहाँले पनि कस्तो क्रेज थियो कि। अहिले के भयो, काङ्ग्रेस 32 सिटमा आएर खुम्चिनु पऱ्यो परेन? 72 लगभग तपाईँको 70 सालपछि 72 सालमा
2/3 15 सालमै ल्याएको काङ्ग्रेसले।
ल्याएको त्यो बेला क्रेज कस्तो थियो होला आफै विचार गर्नुहोस् न। क्रेज कहाँ थियो होला त्यो बेला? तपाईँको 15 सालमा तपाईँको होइन नेपाली जनताले बीपीलाई त्यति मन पराएको थिए। अहिले कुन अवस्थामा त्यही काङ्ग्रेस होइन कुन अवस्थामा छ? तपाईँको 70 सालबाट चाहिँ तपाईँको 70 सालमा त होला नि होइन एमालेको अध्यक्ष भएको केपी शर्मा ओली, अहिले तपाईँको 72 सालमा केपी शर्मा ओलीलाई I love you नभन्ने कुन चाहिँ युवा पुस्ता थिएन। हामी जस्तो युवा पुस्ताले तपाईँको यो सडकमा गएर चाहिँ तपाईँको I love you KP बा भने त्यो हामीले भिडियो नहेरेर त हामी बच्चै हुँदाखेरि हामीभन्दा एक दुई वर्ष अगाडिको त दाजुहरूले भने हो नि त दाजु दिदीहरू सबले भनेको हो नि, I love you KP बा भनेर, केपी बा भनेपछि त संसार चाहिँ छाहा मान्छे। आज के भयो मर्ने बेला हत्यारा बन भने भन्दैन सबले। उहाँलाई के मर्ने बेला हत्यारा बन्न मन थियो होला र? के कारणले भयो? माओवादी 62 63मा चाहिँ तपाईँको त्यसको लागि जनयुद्ध गर्ने भनेर 17,000 मान्छे माऱ्यो आतङ्ककारीले। अहिले माओवादी सिद्धिएको सिद्धिएन, पत्ता नै भयो कि भएन छ त। अहिले प्रचण्डले लौ न मलाई कहीँ ठाउँ दिउँ, मिलाउन मिलाउँ भन्दै खुट्टा ढोक्न जानु परिरहेको छैन पुरानो पार्टीहरूसँग छ नि त्यो हालत। यही ताल हो भने त राष्ट्रिय स्वतन्त्र पार्टीले नै यस्तै ताल भयो भने त सधैँभरि संसद सधैँभरि यो लेभलमा आइरहला भन्नु छ त
उनीहरू बिग्रिनलाई, उनीहरू साइजमा आउन त समय लागेको थियो, यो त समय पनि नलाग्ने।
लागेको थियो। अब नेपाली जनताले अहिले नै भन्न थाल्छ, अहिले नेपाली जनताले किन बोल्दैन भनेपछि कमेन्ट नगर मुख छाडिदिन्छ, दुनियाँ गाली खानुभन्दा बरु वास्तै नगरिदियो के भर भनेर हिसाबले हो कि लोकतन्त्रमा तपाईँले आफ्नो विचार राख्न पाउनुहुन्छ, आफूले नेतृत्वलाई प्रश्न गर्न पाउनुहुन्छ। पहिला किन बिग्रियो नेतृत्व? तपाईँको कार्यकर्ताले प्रश्न गर्न नसकेर, जनताले प्रश्न गर्न नसकेर हो। अहिलेको नेतृत्वलाई प्रश्न गर्यो भन्दैमा चाहिँ तपाईँको प्रश्न गर्छ भन्दैमा चाहिँ त्यसलाई थर्काउन मिल्छ त? त्यो बिचरा एउटा बहिनी रहेछ के, त्यो के भन्ने बहिनी रहेछ तपाईँको, ठिक छ ऊ एमालेको लाई प्रति आस्था राख्यो होला, उसको त विचार अमित खोइ के हो त्यो बहिनी, आमामा त्यो बहिनीको कमेन्ट हेरेको थिएँ होइन।
अमिषा पराजुली
नेपाली समाज त्यस्तो अपशब्द हुन सक्छ र? सक्छ र?
उनले ओलीको सपोर्ट गरेकी थिइन्।
के चाहिँ बिग्रियो? उसको इच्छा हो नि त त्यो त, उसको स्वतन्त्रताको कुरा हो नि त, होइन?
आत्मसम्मान सबैको हुन्छ होइन?
हुँदैन, हुनु पर्यो नि, तपाईँ हुनुपर्छ नि तपाईँको। अन्त लोकतन्त्रमा आएर चाहिँ तपाईँको उनी गर्नु नभए त के कस्तो खालको राणा शासन आएको? राणा शासन भन्दा नि मा घन्टी शासन आयो कि यो त क्रूर शासन भन्छ के शासन भन्छ नि, त्यही शासन आयो कि अहिलेको पालामा त। तपाईँको बोल्न पाउनु सडकमा गएर जेन्जी पुस्तालाई लडेर थुन्यो, ए परिवर्तन गर्ने जेन्जी पुस्तालाई लडेर थुन्यो, उहाँ जेलमा पूर्वपक्षमा लगेर हाल्यो, प्रमाण भयो थुन, फेरि नछोड, यदि गल्ती गरेको छ भने नछोड है, नछोड, यदि छ भने छोड भन्दाखेरि थर्काउँछ हामीलाई।
एउटा उखान छ नि, एउटा उखान छ नि, तावाको माछो भुङ्ग्रोमा पर्यो भन्ने, त्यस्तोमा पो पुग्यो।
नमजाले पुग्यो हजुर। साँच्चीकै भन्दाखेरि यो नेतृत्व, यो आन्दोलन चाहिँ वास्तवमा छ नि त कतिजना साथीहरूले भन्नुहुन्छ कि मैले राज संस्था यो देशलाई चाहिन्छ भनेर भन्छु कि, अनि राजाको लागि भए आन्दोलन हो र भन्छन् क्या मान्छेले। म भन्छु कि सिधै के राजसभा ल्याउनलाई गरेको आन्दोलन हो र, देश चलाउनलाई गरेको आन्दोलन हो र, 78-76 जना मान्छे मर्नलाई गरेको आन्दोलन हो र, तपाईँको हात कसैको हात छिन्नको लागि गरेको आन्दोलन, आँखा फुटेको घाइतेहरू हामीसँग छ, एउटा आँखा छैन कि, एउटा आँखामा गुच्चा हालिदिएपछि त्यसले न्याय पायो, सिङ्गो देखिरहेको आँखालाई फुटेर अनि त्यहाँ गुच्चा हालिदिएपछि त्यसले न्याय पायो, एउटाको हात छैन त्यसमा नक्कली हात जोडिदिए पनि छैन, त्यो जोडिदिने बित्तिकै न्याय पायो, खुट्टा अर्का कतिको खुट्टा काट्या न्याय पायो, त्यति भन्दैमा न्याय पायो त्यसले। त्यही हो न्याय भने चाहिँ। तपाईँ घाउ बाठामा चाहिँ मलमपट्टि लगाइदिनु मात्रै न्याय हो, त्यो रगतको मूल्य चुकाउनु पर्दैन यिनीहरूले।
पहिला हाम्रो हजुरबाहरूले घर न घाटको पो भयो भन्थे, तपाईँलाई त्यस्तो फिल भयो न घरको
अब हामी अब यस्तो भयो कि हामी कस्तो भयो कन्सेप्टमा हाम्रो युवा पुस्तामा चाहिँ अलिकति पछिल्लो समयमा राजनीतिक चेत अलि नभएको हो कि जस्तो महसुस आयो। हामी चाहिँ के भनेर अगाडि बढ्यौँ भने हिस्ट्री भनेको कुरा फेरिने कुरा हो, फेर्नुपर्छ भन्दै अगाडि बढ्यौँ कि, तर हिस्ट्री भने फेर्ने कुरा होइन, जोगाउने कुरा हो, पढ्ने कुरा हो नि त।
रहेछ है?
र हो नि त्यो त।
त अहिले तपाईँलाई त चेत खुलिसक्यो।
त्यो मजाले हामी त यस्तो बुझ्छौँ कि होइन, म कुन रफ्तारमा कुदिरहेको छु भन्दै गर्दाखेरि मेरो हजुरको कुन रफ्तारमा कुदिरहेको थिएँ हेर्छौँ कि हामी इतिहास हेर्छौँ कि। यदि मलाई लाग्छ हाम्रो महेन्द्र सरकार हुँदै गर्दाखेरि बीपी त्यो बेला लोकप्रिय नेता हुनुहुन्थ्यो होइन, तपाईँको बीपी र महेन्द्र मिल्दिएको भएदेखि तपाईँ हाम्रो हालत त्यो हुँदैन थियो, देश कहाँ पुगिसकेका हुन्थ्यो होइन। त्यो बेला किन मिल्न सकेनन् यिनीहरू होइन, उहाँहरू किन मिल्न सक्नु भएन जस्तो लाग्छ कि कहिलेकाहीँ होइन। उहाँलाई पनि त फुटाउने कुरा त थियो होला। पछि फेरि मर्ने बेलामा चाहिँ तपाईँको बीपीले होइन राजा चाहिँ यो देशमा चाहिन्छ है भनेर मर्नुभयो भनेपछि राजा त त्यो बेला पनि त गलत त रहेनछ नि त, गलत त बीपी नै रहेछ नि। पछि तपाईँको हाम्रो मदन भण्डारी महान नेता, राष्ट्रवादी नेता जन्मिनु भयो, उहाँले पनि त राजा फाल्नको लागि चाहिँ तपाईँको आन्दोलनको लागि त नेतृत्व गर्नै खोज्नु भएको, एकचोटि जानुभयो राजासँग भेट्नुभयो, विविध कुराहरू गर्नुभयो। त्यसपछि बाढ आएर चाहिँ गणतन्त्र भन्ने बित्तिकै राजा फाल्न पर्छ भन्ने चाहिँ होइन है, राजा रहन सक्छन् तर नेतृत्व गर्ने जिम्मा चाहिँ जनतालाई दिनु पर्यो, देश चलाउने जनता चाहिँ जिम्मा चाहिँ जनतालाई दिनु पर्यो, जनता र राजा मिलेर देश चलाउनु पर्छ भनेर भन्नुभयो। त्यही बोलीको कारण उहाँ मर्न पर्यो। यदि राजा गलत थियो भने त राष्ट्र नेता मदन भण्डारीले त जसले जे भने राष्ट्रनेता हो, राजनेता हो नि त, उहाँ जतिको विचारमा चाहिँ को चाहिँ छ त होइन, उहाँले नि त राजा चाहियो त भन्नुभयो हो नि त। तपाईँको मदन भण्डारी बीपी भन्दा त हामी त जान्ने त होइन होला नि, होइन होला नि त। पक्कै पनि यो देश त तपाईँ हामीले जति बुझेका छौँ नि त्यसको 4 गुणा खण्ड त उहाँहरूले बुझ्नुभयो होला नि त। अब योगीहरूकै कुरा गरौँ न, नरनाथ योगी, उहाँले नबुझ्नु भयो होला यो देश कति पाइलामा चाहिँ घुमेर भ्याउँछसम्म चाहिँ घुमेर भ्याउने मान्छे कहाँ कहाँ के के छ विविध कुराहरू थाहा पाउने मान्छेले नै बोल्नु भएको छ नेपालमा राज संस्था चाहिँ चाहिन्छ, चाहिन्छ नै। अरू देशमा के हो थाहा छैन, हाम्रो देशमा माटो सुहाउने संस्था चाहिँ हामीलाई चाहिन्छ भनेर भन्दै गर्दा सबै हामीभन्दा अग्रज व्यक्तिहरूले हामीभन्दा यो नेपाल बुझेको व्यक्तिहरूले, हामीले काठमाडौँ पनि राम्रोसित बुझेको छैन, आफै जन्मेको घर त बुझ्न सकेका छैनौँ, छैन नि। हाम्रो पुस्ताले आफै बसे जन्मेको घरमा मेरो बाउबाजेले मलाई कसरी हुर्काएको, कसरी पढायो, हाम्रो इतिहास के हो, हाम्रो बाउ कहाँबाट कहाँ आए, कसरी के गरेर गरे, कति दुःख गरेर पालिरहेछन्, कहाँबाट ल्याएर पैसा खुवाइरहेछन् भन्ने त हामीले बुझ्दैनौँ होइन। त्यो बुझ्ने हो भन्दा हामी त के नेफो बेपी भन्दै आन्दोलन गर्ने, अन्त भएभरको जति पञ्चेको छोरालाई लगेर फेरि त्यहाँ चाहिँ तपाईँको देश बनाउनु जिम्मा दिन्छौँ र धनी बाउको छोराछोरी लगेर देश बनाउनु जिम्मा दिन्छौँ र देख्यो नि त होइन।
किलोका किलो सुन देखियो।
हामी त्यही उसमा विरुद्धमा चाहिँ गए होइन।
सुन किन कसरी किन्यौ भनेर पारदर्शिता खोज्नुभयो तपाईँहरूले। सत्तामा पुगेकाहरूले चाहिँ उल्टो किलोका किलो सुन देखाइदियो तपाईँहरूलाई।
अहिलेको चाहिँ के छ भने अझै होइन, तपाईँको कुनै मन्त्रीलाई भ्रष्टाचारको कुरा उठ्छ अथवा कुनै व्यतिथिको कुरा उठ्छ होइन, उनीहरूले एक स्ट्याटस लेखेपछि सफाइ हो कि त्यो देश त पुरानै अवस्थामा छ नि। अब तपाईँको सुदन गुरुङ दाइलाई पनि त तपाईँको अस्ति जाँचबुझ के छानबिन आयोग बनायो होइन, छानबिन आयोग बनायो, चोखा आयो होइन। पहिला त त्यस्तै त भएको थियो नि। अहिले पहिलाको र अहिले के त्यो छानबिन त्यो चोखाउँथ्यो, अहिले पनि चोख्या
पहिला पनि चोख्याउँथे सुन, पहिला पनि सुनपानी छर्किन्थे, अहिले पनि सुनपानी छर्किन थाले।
होइन भने त त्यो छानबिन त तपाईँको सरकार पक्षको चाहिँ छानबिन गर्ने त प्रतिपक्षले होला नि त। सरकार पक्षले कहिले मैले कतै चोर भने मेरो बाउले थाहा पायो भने मेरो छोरो चोर भन्छ, सिधै चोर रहेछ भन्छ त, जोगाउनु खोज्छ नि कतै न कतै। मुखले भने तापनि मनबाट त कसरी हुन्छ मेरो छोरालाई जोगाउँछु भनेर कसरी हुँदैन, भइरहेको त्यही छ, पहिला पनि भएको त्यही हो, भएको त्यही हो। तपाईँको जति पनि अहिलेको काण्डहरू, जति पनि मान्छेहरू जेल भएको गएको छ नि, त्यो हाम्रो दिपक भर शिखर भर भन्ने त्यो तपाईँको आज आएर चाहिँ छानबिन भएन कि, यो केही अगाडि समय अगाडिबाट चाहिँ छानबिन भइरहेको थियो। यो तालले जनता गरिरहेको थियो, सबै गरिरहेको छ, तर अलिकति द्रुत गतिमा नभएको कुरा हो।
सम्पत्ति शुद्धिकरणले आफ्नो ढङ्गले काम गरिरहेको थियो।
त्यो कुरामा हामी मान्छे पहिलाको सरकारले धेरै नगरेको हेर्नुहोस्, धेरै गर्न पर्ने कुरा नगरेको, तर गर्न पनि त गरेको छ नि त, देख्नु त पऱ्यो नि त त्यो पनि होइन। तर तपाईँको अहिलेको समय स्थिति भनेको चाहिँ कस्तो हो भन्दाखेरि होइन, तपाईँको राजनीति अहिले देश यस्तो जियो पोलिटिक्सको भुमरीमा छ, जतिखेर पनि जत्रो पनि विद्रोह हुन सक्ने स्थिति छ, विविध कुराहरू हुन सक्ने अवस्थामा छ, देश जतिखेर पनि सिद्धिने अवस्थामा छ। यो बेलामा तपाईँ मजाले मिल्नुपर्छ कि यो देशमा।
यो तपाईँहरूलाई अनुभूति भइरहेछ अहिले।
तपाईँलाई थाहा छ कि छैन, एक वर्ष अगाडि तपाईँको जेन्जी विद्रोह हुनुभन्दा एक वर्ष अगाडि राजाले के भन्नुभएको थियो? यदि राष्ट्रियता जोगाउने हो भने, यदि जनता बाँच्ने हो भने चाहिँ आओ साथ दिनुपर्छ, मिल्नुपर्छ। पत्याएनन्, के भयो? जेन्जी विद्रोह भयो। उहाँले फेरि के भन्नुभयो? प्रतिशोधको राजनीति नगर, आऊ सँगै मिलौँ, चुनाव होइन, चुनावै समाधान होइन, आऊ मिलौँ भन्नुभयो।
चुनावले समाधान दिँदैन भन्नु।
फेरि छटपटिन थालेको छैन बाहिर, छटपटिन थाल्ने मान्छे फेरि पनि आफ्नो आफ्नो तरिकाले कुद्न थालेको छैन, छैन नि।
अलिकति अहिले भुसमा आगो लागे जस्तो भइरहेछ मुलुकमा,
एकदमै मजाले नेपाली जनताले एउटा चाहिँ के
अलिअलि धुवाँ आएको देखिन्छ, आगो बलेको देखिँदैन क्या।
भित्रभित्र बोलिरहेको छ भाइ, आगो मजाले देख्न सकिन्छ। तपाईँले एउटा नेपाली जनताले के बुझ्नुपर्छ भने पृथ्वीनारायण शाहले बनाएको देश हो, नेपाली जनताले राजा बनाइदिएको होइन, राजाले चाहिँ नेपाली जनता बनाएको हो। नेपाली जनताले नेपाल बनायो होइन, राजाले नेपाल बनाएको। यो चाहिँ यथार्थ कुरा बुझ्नुपर्छ, यथार्थ चाहिँ यही नै हो। तपाईँको हामीले राजालाई जति जे भने हाम्रो देशको राजालाई होइन, यति दूरदर्शी राजाहरू छन् हाम्रोमा होइन, विविध कुराहरू राजाको पनि गल्ती भएको होला कतै कतै, त्यो जमानामा पहिला भएको होला, तर हामीले हेर्दै हो भने पृथ्वीनारायण शाहले गर्नुभएको योगदानहरू उहाँले के दिनुभएको थियो? उपदेश एकता भनेर दिनुभएको थियो। त्यसपछि हामीले हेरिरहेको कसको छौँ? महेन्द्र विकास हेरिरहेको छौँ। जति पनि विकास भने नेपाल भन्ने देश चाहिँ पृथ्वीनारायण शाहले बनाउनु भयो भने नेपाली भनेर चाहिँ महेन्द्र सरकारले बनाउनु भयो नि त। महेन्द्र सरकारले गर्नुभएको विकास त हामीले देखाएको थियौँ नि। त्यो बेला महेन्द्र सरकारलाई पनि त्यो बेला जनताले के भन्थे? निरङ्कुश भन्थे क्या सडकमा। अहिले हामीले के भनिरहेको छौँ? ओहो महेन्द्र सरकार भन्छौँ नि, गर्वले छाती टक्क गर्छौँ नि। हामी इतिहासको कुरा हेर्नुहोस् त एकचोटि, सुन्नुहोस् त, पुरै रङ शरीरबाट आउँछ नि त राजाहरूको पालामा कुरा सुन्नुहोस् त। अनि वीरेन्द्र सरकार हेर्नुहोस् त, नराम्रो थिएन नि त, उहाँकै भाइ हुनुहुन्छ, उहाँले बोलिरहनु भएको छ, अहिले लिड गरिरहनु भएको छ, उहाँको अधिकारको कुरा हो। आऊ मिलौँ भनेपछि पृथ्वीनारायण शाहले बनाएको देशमा बस्ने अनि एकता गर्न आऊ भन्दाखेरि राजाले बोलाउँदाखेरि नजाने। एउटा देशको राजाले जनतासँग तपाईँको बारम्बार हात फैलाउँछन् भने सम्झिनुहोस् त्यो देश सङ्कटमा छ, सङ्कटमा परि नै रहन्छ र उहाँले फैलाउनु भएको छ, फेरि देश सङ्कटमा जान्छ, लान्छन् कि यिनीहरूले लान्छन्, यिनीहरूको घमण्डले लान्छ।
भनेपछि राजादेखि रङ्कसम्म भन्ने एउटा उखान छ हामी कहाँमा, मिल्नु पर्यो भन्ने तपाईँको माग हो।
तपाईँको पृथ्वीनारायण शाहले बनाएको देशमा बस्ने होइन, अनि तपाईँ पृथ्वी पथ छोडेर अनि माओ र लेलिन पढ्न गएर हुन्छ त? हुँदै हुँदैन, होइन, राख्ने हो के सरकारले भन्नुभएको छ। कम्युनिस्टको राम्रो धार विचार यो देशको हितको कुरा छ भने राख्ने हो, त्यसलाई मान्नुपर्छ, अँगाल्नुपर्छ, राम्रो चिज राख्ने, नराम्रो चिज फाल्ने। नेपाली जनताले जसलाई चाहन्छन् त्यसले देश चलाउँछ।
अब अहिले हामी गणतन्त्रमा छौँ, सङ्घीयतामा छौँ, धर्मनिरपेक्षतामा छौँ, उल्टो बाटो हुँदैन फेरि राजा ल्याएर राखौँ भन्ने कुरा।
तपाईँ यस्तो भयो, तपाईँको मेरो हजुरबाको पालामा गणतन्त्र आएन नि त, मेरो बाउको पालामा आयो नि त गणतन्त्र।
मेरो हजुरबाउ चाहिँ सुख शान्ति समृद्धिको बाटो नेपालमा बसेर चाहिँ आनन्दले आफ्नो देशमै गरी खाइरहनु भएको थियो। मेरो हजुरबाउ चाहिँ आत्मनिर्भर हुनुहुन्थ्यो, तर मेरो बाउ भौतारिरहनु भएको छ, हामी छुटिसक्यौँ विदेश। अब चेताउनु पऱ्यो नि, हामीलाई तन्त्रसँग मतलब छैन के, जुनसुकै तन्त्र आओस् मतलब छैन, एकता चाहियो।
एकता, एकता
यो देश बन्नु पऱ्यो, यो देशको जनता सुख शान्ति समृद्धिको बाटोमा टेक्न पाउनु पऱ्यो। विकास भनेर चाहिँ तपाईँको चिल्लो बाटो बन्नु मात्र विकास होइन कि, तपाईँको औषधि खान नपाउनेले औषधि फ्रीमा पाउनु पर्यो। तपाईँलाई डक्टर, पाइलट, इन्जिनियर पढ्न मन लागिरहेको होला, पढ्न नसक्ने अवस्थामा होला, त्यसले फ्रीमा पढ्न पाउनु पर्यो, त्यसको लागि त्यही नै विकास हो। तपाईँलाई अन्याय पऱ्यो होला, तपाईँले न्याय पाउनु पर्यो, तपाईँको लागि त्यही विकास हो। अहिले निर्मला पन्तको आत्मालाई, निर्मला पन्तको परिवारलाई विकास भनेको के हो? उहाँलाई चिल्लो पिचदेखिबाट विविध कुरा चाहिएको छैन त, उहाँलाई त आफ्नो छोरीको न्याय चाहिएको छ कि। त्यो अस्ति भर्खर शहीद हुनुभएको हाम्रो जेन्जी शहीदहरू, महान वीर शहीदहरू चाहिँ उहाँको परिवारलाई के चिल्लो बाटो पिचदेखिबाट विविध कुराहरू चाहिएछ? उहाँको छोराको आत्माले न्याय पाउनु पर्यो कि, न्याय पाउनु पर्यो, त्यो हो नि त उहाँहरूको लागि विकास। मान्छेलाई जे कुराको आवश्यकता हुन्छ त्यो हो।
विकास त्यो हो।
तपाईँको अहिलेको परिस्थितिमा किसानहरूलाई बिर्सिसकेका छन् कि मान्छेले। तपाईँको संसद भवनभित्र चाहिँ बाँदर मार्न पाइँदैन भनेर उफ्रिँदै गर्दाखेरि त्यो बाँदर मार्न नपाउने भन्ने मान्छेले ल एक दिन मकै कुराइदिउँ त ल गाउँमा ल, बाँदरले मान्छे मार्छ। तपाईँको वर्षभरि तपाईँको 3 महिना 6 महिना दुःख गरेको हुन्छ, त्यो दुई डोको मकै आउला कि खाउँला कि वर्ष गुजारो चलाउला कि मेरो छोराछोरीलाई खुवाउला कि भनेर तपाईँको दुःख गर्ने किसानहरू पनि छन् कि। यिनीहरूलाई थाहा छ कति दुःख पाएको मान्छेहरू गाउँको बस्तीमा अझै पनि कति दुःख पाएको मान्छे बस्छन् भन्ने यिनीहरूलाई थाहा छैन, मलाई थाहा छ कि। यति हेर्न आउने भयो नि यिनीहरूलाई एकचोटि होइन दुःख पाएको जनता कस्तो रहेछन्, यिनीहरूले देश भनेर चाहिँ यही काठमाडौँ मात्र रहेछ भनेर सोचेको रहेछन् कि।
प्लेकार्ड बोकेर बसेका छन्
अनि त्यही
समातेर बाँदर रुङ्न लानुपर्ने उनीहरूलाई।
अनि एकचोटि यिनीहरूलाई होइन गाउँमा जनता कस्तो अवस्थामा बस्छन्, के अवस्थामा बस्छन् होइन, गाउँको जनताको दुःख पीडा के हो होइन, 5 रुपियाँको भ्यालु के हो, तपाईँको 5 रुपियाँको भ्यालु के हो भने यिनीहरूलाई केही पनि होइन नि त।
क्या मिठो कुरा गर्नुभयो तपाईँले। जसको सपना त्यही दुई डोका मकै हो।
5 रुपियाँ भने त यिनीहरूले बाटोमा खसे पनि टिप्दैन कि। तर नेपाली जनतालाई 5 रुपियाँको भ्यालु के हुन्छ भन्ने कुरा यिनीहरूलाई हेर्न मन छ भने म मजाले लर मेरै नुवाकोटको मा लर देखाइदिन्छु। नुवाकोटमा लर धेरै टाढा पनि होइन, काठमाडौँको नजिकको जिल्ला, छोइएको जिल्ला, तपाईँको त्यसको एउटा भित्तामा लर देखाइदिन्छु म।
भनेपछि हाम्रो आवश्यकता के हो, हाम्रो बाध्यता के हो, त्यतातिर हामी छिरेनौँ। लहरमा
लहरमा कुद्यौँ हामी यस्तो कि कसैले यो हो भनेपछि हामी त्यसकै लैलैमा लाग्यौँ, त्यसकै पछाडि कुद्यौँ कि। हामीले झोले अर्का झोला पुग्ने र अर्कालाई लैलैमा लाएर माथि पुर्याउने भन्दा हामीले कहिले पनि सोचेनौँ कि, कहिले पनि सोचेनौँ।
अरूलाई झोले भन्यौँ तर आफू चाहिँ झोले भइरह्यौँ।
आफू झोले भए कहिले पनि सोचेनौँ, महाझोले भयौँ कि। फेरि झोले अरूलाई झोले भनेपछि आफू चाहिँ महाझोले नभइदिए त हुन्थ्यो, झोले मात्र भइदिए त तैबिसेको हुन्थ्यो नि, झोले झोले त मिल्थ्यो नि। झोले अर्कालाई झोले भनेर आफू चाहिँ झन् ठुलो महाझोले भएपछि के भयो, विध्वंस भयो कि, विध्वंसै नै भयो। यही तरिकाले चाहिँ तपाईँ जाने हो भने होइन, यति कुरा चाहिँ विचार गर्नुहोस् होइन, अर्को 10 वर्षभित्रमा कि ठुलो अर्को विद्रोह हुन्छ, 10 वर्ष पनि कुर्न नपर्ला, सायद अर्को ठुलो विद्रोह हुन्छ कि। हेर्नुहोस् यही तरिकाले चल्ने हो भने के भने नेपाल भन्ने देश चाहिँ रहँदैन कि, नामो निशानै हराउँछ कि यही तरिकाले चल्ने हो भने।
तपाईँहरू यो घाइतेहरूमा यस्तो कुराहरू छलफल गर्न, तपाईँहरू मिटिङहरूमा बहस गर्न थालिसक्नुभयो।
हामी त घाइते घाइते मात्र बस्दैनौँ, हामी त हेर्नुहोस् होइन, हामीभन्दा अग्रज व्यक्तिहरूलाई बुझ्छौँ, सुन्छौँ होइन, उहाँहरूको कुराहरू सुन्छौँ कि। हामी हरेक मान्छे भेट्छौँ, हरेक मान्छेसँग सल्लाह लिन्छौँ, सुझाव लिन्छौँ होइन। त्यो सल्लाह र सुझाव लिँदै गर्दाखेरि फेरि तिनीहरूले दिएकै सल्लाह सुझावको लागि त्यसले जुन सल्लाह दिन्छ, जुन सुझाव दिन्छ त्यसको लागि हामी कुद्दैनौँ कि। त्यो हो होइन यथार्थ। हामीले जेपिटी च्याटमा चाहिँ होइन, तपाईँको अहिलेको सांसदले जस्तो जेपिटी च्याटमा चाहिँ हेरेर आएर बोल्दैनौँ कि। हामी यथार्थ बुझ्छौँ पहिला सुरु, बरु बोल्दैनौँ, चुप लाग्छौँ। यथार्थ जे हो सत्य बाटो बुझ्छौँ होइन, हेर्छौँ हामी, अनि त्यसपछि मात्र अगाडि बढ्छौँ कि।
अब सरकारसँग त्यसलाई के भन्नुहुन्छ त? सरकार तपाईँहरू आन्दोलनपछि चुनाव भयो, दुई तिहाई आयो, सरकार छ, तपाईँहरूकै आन्दोलनमा पानी बाँडेकादेखि लिएर स्ट्याटस लेखेर यसो गर उसो गर भन्न लाई हराई गराएका बालेन्द्र शाह प्रधानमन्त्री बन्नु भएको छ, के भन्नुहुन्छ त सरकारलाई?
अब उहाँलाई चाहिँ के भन्छौँ भने तपाईँले धन्नै 2/3 लिनु भएको छ, तर यहाँनिर महँगीले झन्डै 1/3 त छोइ नै सक्यो। अहिले बजारमा तपाईँको मासु खाने हो भने 1500 रुपियाँ किलो रहेछ। तपाईँको बिचरा दिनभरि दुःख गरेको एउटा कर्मचारीको कति हुन्छ तलब बढी भयो महिनामा 30-35 हजार रुपियाँ होइन। उसको पनि घरमा छोराछोरी हुन्छन्, खान खोज्छन्, खुवाउनु पर्छ। तपाईँ दिनभरि दुःख गरेको पैसाले आफ्नो छोराछोरी बालबच्चा परिवारलाई एक छाक मासु भात खुवाउन सक्ने स्थिति छैन, अनि त्यसले भ्रष्टाचार गर्दैन। जीवको नेपालमा भ्रष्टाचार भएको होइन कि, गर्न पर्ने बाध्य बनाएको हो कि। तपाईँको सरकारी कर्मचारीलाई मर्ने तालले चाहिँ तपाईँको नचाहिँदो यो संरचनाहरू चाहिँ घटाएर बरु त्यो कर्मचारीहरूलाई अलिकति सहज रूपमा चाहिँ बरु नियम अलिकति कडा बनाउने, उसलाई आवश्यकता पूर्ति गरिदिने, उसको परिवारलाई पाल्न सक्ने क्षमता उसलाई बनाइदिने, त्यसपछि भ्रष्टाचार गऱ्यो भने सिधै फाँसी दिउँ न। तपाईँको बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ हुन्छ कर्मचारीलाई। राज्यको कर्मचारी त्यस्तो छ, अनि तपाईँको आर्मी र पुलिसको स्थिति हेर्नु नि, त्यहाँनिर आर्मी र पुलिसको स्थिति, अनि यिनीहरूले घुस खाँदैन, मजाले खान्छ त, किन नखानु, खाँदैन, नखाए त जिन्दगी नचल्ने हुन्छ।
भोको पेटमा आन्द्रा बटारिन्छ होइन। तपाईँ आशै मार्नै छोडिसक्नु भएको। अब 100 दिन पुग्यो यो सरकारको बनेको पनि।
यो मैले त तपाईँको मैले त भनिहालिनँ, मैले हस्पिटलको बेडबाट निस्केर के 1.5 महिनादेखिबाट अगाडिबाट निस्केर चाहिँ तपाईँको खुट्टाको हड्डीबाट रगत चुहाउँदै म हिँड्दै गर्दाखेरि मेरो ब्यान्डेज तपाईँको घाउहरू फुटेर म हिँड्न नसक्ने अवस्थामा पनि हिँडेको हो, हिँड्न नमिल्ने अवस्थामा पनि हिँडेको हो। त्यो बेलामा रगत चुहाउँदै चाहिँ मैले बोलेको थिएँ, सबै कुरा बुझेर यो व्यवस्थाबाट केही पनि हुँदैन भन्ने चाहिँ मलाई पहिल्यै थाहा थियो। मलाई तपाईँको हस्पिटलबाट निस्किसकेपछि अब यो चुनाव यसरी हुन्छ, यहाँनिर यसरी हुन्छ, रवि लामिछाने अब फेरि दोहोऱ्याएर यसरी जेलबाट निस्किन्छ कि पार्टी नयाँ पार्टी एउटा हुन्छ, यसरी यसरी हुन्छ, कुलमान घिसिङ पनि फुटाउँछ भन्ने, फुट्छन् भाग्छन् भन्ने कुरा त्यो कुलमान घिसिङ मिलेकै दिनमा मलाई थाहा थियो, मिल्दैनन् भन्ने कुरा थाहा थियो मलाई, थाहा थियो कि मलाई कुलमान घिसिङले चुनाव हार्छन् भन्ने पनि थाहा थियो मलाई।
तपाईँहरू चाहिँ किनाराकृत हुनुभयो क्या? तपाईँ यति देशको इतिहासदेखि वर्तमानसम्मको, विगतदेखि आगतसम्मको यति राम्रो विश्लेषण गर्नुभयो, तर तपाईँहरू फेरि तपाईँहरूलाई पनि किनाराकृत गराइयो, किनभने यो हाम्रो मार्गचित्रमा हिँड्दैन।
हामी
त्यसकारण तपाईँहरू जस्ता सुरेन्द्रजङ थापाहरू थुप्रैलाई किनारामा धकेलियो।
एउटा एकदम एकदम यसमा ढकलिया भन्न मिल्दैन, फेरि ढकालिया भन्दाखेरि हामी पद खोज्न गए जस्तो हुन्छ, हामीलाई नचाहिया हो हामी, किनकि स्वार्थको राजनीति हामीलाई गर्नु पनि छैन, कसैको आत्मीयता बेचेर हामीलाई कहीँ पुग्नु पनि छैन, हामीलाई जे हो यथार्थ त्यही बोल्ने हो।
धकेलेकै हो तपाईँहरूलाई।
र हामी जस्तो
तर शान्तिपूर्ण ढङ्गले आन्दोलन गर्नुपर्छ भन्नेहरू जति चाहिँ सबै रासोपामा रहनु भएन क्या। जस्तै आगो लाउनेहरू, विध्वंस मचाउनेहरू चाहिँ त्यसो भन्नेहरू चाहिँ रासोपाका नेता धेरै देखिएका छन्।
छैन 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 एकदम
तपाईँहरू जो छन् नि होइन, तपाईँहरूको ढुङ्गानाजी, रक्षादेखि लिएर पाण्डे, तपाईँहरू थुप्रै थुप्रै हुनुहुन्छ नि होइन, त्यो शान्तिपूर्ण हुनुपर्छ भन्ने चाहिँ तपाईँहरू फेरि साइड लाग्नुभयो, किनाराकृत हुनुभयो।
तपाईँको नेपाली यस्तो हो, यस्तो हो नि त। अब त्यो ठाउँमा पुग्नेहरूको बाउ एउटै हुन्छ नि त, फेरि त बाउले चाहिँ एउटै बनाएको छोराछोरी मिलाउन सके होइन, हामी फेरि त्यो बाउको छोराछोरी परेनौँ नि त हामी।
ए, यो मिलाइदिने चाहिँ अरू नि हो, रवि, बालेन्द्र, सुदनहरूलाई मिलाइदिने चाहिँ अरू हो।
बाउ त ए सबै बाउ छँदैछ नि, यिनीहरूको बाउ त नेपाली जनतालाई स्पष्ट थाहा छ, भन्न नै पर्दैन नि, त्यो त मजाले थाहा छ नि, बार बार यिनीहरूको बाउ होइन यो देशमा।
को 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 भन्नु न जनताले तपाईँको बार बार।
ए मजाले हो भने दरबार हत्याकाण्ड गर्ने पनि बार बारै हो, यो देश उथल पुथल गराउनु पनि बार बार हो। त्यो बार बार भन्ने पढ्नको लागि डाक्टर सन्जु द्रुवित पढ्ने होइन क्या, बार बार पढ्नको लागि बार बारै पढ्नु पऱ्यो क्या, बार बारकै कहानी बुझ्नु पऱ्यो क्या। तपाईँको मैले गलत गर्दैछु कतै केही भन्दैछु भनेपछि होइन, मैले किन यो कुरा बोल्दैछु भनेर मेरो पृष्ठभूमि पढ्ने होइन, मेरो हजुरबाउको पृष्ठभूमि पढ्नुहोस् न, म के हो कस्तो हो भने त त्यतिकै थाहा पाइहाल्छ नि, छर्लङ्गै थाहा हुन्छ नि, थाहा हुँदैन। त्यो त सिम्पल छ त, बाउ को हो भन्ने कुरा के। अब मैले चाहिँ तपाईँको बार बार मान्ने भइदिए भए म चाहिँ बाहिर हुन्थेँ त, मलाई यिनीहरूले त्यो बाउले जबरजस्ती तँलाई सम्पत्ति दिन्न भनेर लडेर त्यो ठाउँमा लगेर हालिदिइहाल्थ्यो नि त,
ए, जसले बारबाराको दर्शनलाई माने एक ठाउँमा भए, नमान्नेहरू तपाईँहरू बाहिर रहनुभयो।
भयो। हामी त हेर्नुहोस् धर्मको बाटो, म त मेरो बाउबाजे पनि धर्म मानेर आएको हो, हामीलाई विधिको विधानभन्दा धर्मको विधान सबैभन्दा माथि हुन्छ। मेरो इतिहासै त्यही हो, मेरो पुर्खै त्यही हो। मैले नुनको सोझो गर्न पर्छ यो राष्ट्रको लागि। मैले त के हो, म त क्षेत्रीय हो हेर्नुहोस्, म त यो राष्ट्रको लागि चाहिँ तपाईँको सीमामा गएर मर्न पर्ने मान्छे हो वास्तवमा। म त ज्यान देशको लागि मर्नलाई जन्मेको मान्छे हो हेर्नुहोस्। मेरो धर्मले मलाई त्यो भन्छ, म सत्ताको लागि मर्ने होइन नि त, म त देश र जनताको लागि मर्ने हो। मैले त देश र जनताको लागि त रगत बगाउनुपर्छ, मैले बोगै नै रहेको होइन, बोगाएको पनि योभन्दा अगाडि योभन्दा पछाडि नै म त बगाउँछु नै हेर्नुहोस्, बगाउँछु नै म यो देश र यो जनताप्रति। यदि मैले त भनिहालेँ यो देशमा शान्ति आउँछ, शान्ति हुन्छ, यो देश जे को लागि बनाएको थियो त्यो हुन्छ भन्ने चाहिँ के पृथ्वीनारायण शाहले जे सोचेर बनाउनु भएको छ नि यो देश, तपाईँले हामीले भन्छ पृथ्वीनारायण शाहलाई चाहिँ हामीले पढाएनौँ के, यो गणतन्त्र व्यवस्थाले कहिले पनि पढाएन। के भनेर पढायो भने जम्मा एउटा कुरा कि 4036 बारी बढेको फुलबारी साझा फुलबारी हो, नेपाल भन्ने देश चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गर्नुभएको हो, त्यति पढाइयो। अनि त्यो नेपाल एकीकरण गर्न चाहिँ पृथ्वीनारायण शाहले मात्र गरे हो, हाम्रो पुर्खा पनि नै गरे हो भनेर त्यो पढाइयो के। तर पृथ्वीनारायण शाहले किन गरे, के का लागि गरे, कसरी गरे, पृथ्वीनारायण शाह पछाडि कसले गरे होइन, त्यो कहिले पनि पढाएन। पृथ्वीनारायण शाहले 250 वर्ष अगाडि कुरा, 250 वर्ष अगाडि अरू देश चाहिँ कस्तो अवस्थामा थियो, तर नेपालीले चाहिँ तपाईँको चाइनालाई गएर हाने होइन हिजो। पृथ्वीनारायण शाहले गएर चाइनिजलाई हाने होइन, आज चाइना कहाँ छ, छुन सक्छ हामीले? हिजोको दिनमा के भारतको भूमिमा गएर हामीले बुट पड्ला होइन, आज नेपाली सुस्ता भूमिमा भारतीयले दिनदिनै बुट पड्काइरहेको छ, आएर त्यहाँको नेपाली जनतालाई कुटिरहेको छ, अनागरिक बनाएर राखेको छ। यो राज्यले त्यहाँको नागरिकलाई अनागरिक बनाएर राखेको छ कि।
पछि तपाईँको कुराले त हामी अहिले कुहिरोमा फसेको जहाज पो भइसकेको रहेछ त होइन?
तपाईँको देश यति गाह्रो अवस्थामा पुगेको छ, तपाईँ बुझ्नुहोस् होइन, कुन अवस्था आउँछ भन्दाखेरि हाम्रो स्वाधीनता, हाम्रो यो सबै कुराहरू छ नि, हाम्रो वीरताहरूप्रति सबै हनन भइसक्यो कि। हाम्रो देशमा भीमसेन थापा जस्तो मान्छे जन्मेको थियो कि हिजोको दिनमा, हाम्रो देशमा हिजो बलभद्र कुँवर जस्तो मान्छे जन्मेको थियो कि, हाम्रो देशमा पृथ्वीनारायण शाह जस्तो मान्छे जन्म लिनुभएको थियो, महेन्द्र सरकार जस्तो जन्म लिनुभएको थियो कि, होइन, वीरेन्द्र सरकार जस्तो मान्छेले जन्म लिएको हो कि। अझै पनि एउटा हुनुहुन्छ होइन, ज्ञानेन्द्र सरकार विष्णुको अवतार मान्छौँ, हिन्दूको सम्राट पनि मान्छ होइन, उहाँ जस्तो मान्छे थन्केर बस्नु भएको थियो कि। नेपाल भन्ने देशमा चाहिँ तपाईँको सत्य चारजना मान्छे जहिले पनि हार्ने रहेछ कि। एउटा जो सत्य बोल्छ, जो एउटा सत्यको बाटोमा हिँड्छ, देशको जनताको लागि बोल्छ, सोच्छ, त्यो मान्छे, त्यस्तो त्यस्तो मान्छेहरू जो एकदम सत्यको बाटोमा हिँड्छ, धर्मको बाटोमा हिँड्छ, त्यो मान्छे सबै सधैँभरि हार्ने रहेछ कि। तपाईँको कलियुग रहेछ क्या यो। कलियुग भने चाहिँ तपाईँको यो कलियुगमा चाहिँ के हुँदो रहेछ, सत्यको जित पछाडि हुन्छ भन्छ नि, सत्यले नजित्न पनि सक्ने रहेछ कि, सत्यले जितिरहेको छैन अहिलेको स्थितिमा। तर हामीले यो कलियुगमा सत्यलाई जिताउनु पर्ने थियो। आज हाम्रो हिजो हामीले अर्काको देशमा गएर चाहिँ बुट बजार थियौँ होइन, तपाईँको विश्वभरि के हुन्थ्यो, वीर गोर्खाली भनेपछि लक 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 काम थियो। हिटलरसम्म पनि यदि वीर गोर्खाली सैनिक म भइदिएको भए पृथ्वी मेरो हातमा हुन्थ्यो भनेको थिएँ नि त। त्यो त हामीले मजाले पढ्छौँ नि। आज हामी वीर गोर्खाली भन्छौँ नि, अर्काको देशमा गएर भाँडा माझ्न परेको छ, त्यो वीर गोर्खाली हो। वीर गोर्खाली भनेको चाहिँ अरे कस्तो अवस्थामा पुर्यायो कि यिनीहरूले।
के दिनुहुन्छ त अब सत्ता जे भए पनि, तपाईँको सहमति असहमति जे भए पनि बालेन्द्र शाहको झन्डै 2/3 सत्ता छ, के भन्नुहुन्छ सरकारलाई तपाईँ, के सुझाव दिनुहुन्छ यहीँबाट?
अब एउटा हो ठुलो ठुलो भेट्न त सकिँदै सकिँदैन तपाईँको खोपडी मजाले बरु साक्षात् पशुपति प्रकट भएर भेट्न सकेला होइन, बरु यो देश बनाउन आशीर्वाद दिने गुरु गोरखनाथ बरु शिरमा आएर बस्नु होला होइन, सबै कुरा भेट्न सकेला, देख्न सकेला होइन, उहाँलाई भेट्न चाहिँ गाह्रो छ है।
तपाईँलाई भेट त दिन छोडेछन् होइन?
तर मैले उहाँलाई चाहिँ के भन्छु भने एउटा देशमा ठुलो जनमत एउटा बन्दैछ अब नेपालमा, सायद मलाई लाग्छ अबको 5 वर्षपछि दुईवटा शक्ति हुन्छ, एउटा राजाको शक्ति, एउटा गणतन्त्रको शक्ति हुन्छ होइन, त्योभन्दा अरू कुनै पनि हुँदैन। यहाँ कम्युनिस्ट कम्युनिस्ट के के भन्ने हुन्छ नि, त्यो कुनै पनि हुँदैन, तपाईँको दुईवटा शक्ति हुन्छ। तर सबैभन्दा ठुलो चाहिँ जसरी जे भयो नि राजाको शक्ति बन्नेवालामा छ, मजाले छ, त्यसमा हामीले दुई मात्रै छैन, ढुक्कै हो होइन। तर सरकारले चाहनुहुन्छ नि, जनताले चाहेको छन् राजालाई, धेरै जनता, लाखौँ जनताको आशाको केन्द्र राजा भएको छ, तर त्यो संस्था खडा गर्नु पर्यो, खडा गर्नु पर्यो तपाईँको। अनि प्रतिशोधको राजनीति पनि गर्नु भएन, भ्रष्टाचारको अन्त्य गर्ने हो, जसरी पनि गर्ने। पहिला अहिले यो देशमा चाहिँ तपाईँको सिस्टम बनाउनु पर्ने छ, यस्तो सिस्टम बनाउनु पर्ने छ कि भ्रष्टाचारीहरू आफै जेलभित्र आउन्, कुनै नेतृत्वले
खोज्न जाने होइन, खोज्न जाने होइन, आफै म हुँ भ्रष्टाचारी भन्दै आउने दिन बनाउनु,
आफै आउन् भन्ने आउने सिस्टम बनाउनु सक्नु पऱ्यो। अनि जनता मार्न भनेको हरेक कुरामा ट्याक्स लगाइदिनु भएको छ, हरेक कुरामा ट्याक्स लगाइदिनु भएको छ होइन। नेपाली जनता त त्यति आत्मनिर्भर छैनन् कि हरेक कुरामा त्यो प्रदेशसँग ट्याक्स तिर्ने हो। थाहा छ ट्याक्स उठाउनुपर्छ, यो देश ट्याक्सले चल्ने हो, यो देशको विकास ट्याक्सबाटै हुने हो, हामीले कर नतिरेसम्म यो देशको विकास हुँदैन, थाहा छ। तर जनताले थेक्न सक्नु पऱ्यो नि। तपाईँ टाउको फुट्ने ताले कन्सेप्टबाट रगत पसिना बग्ने ताले चाहिँ ट्याक्स लगाइदिने तपाईँले, त्यो त भएन नि त। अलिकति ठिक्क लाउनुहोस् न। हामीले बत्ती चाहिँ अहिलेसम्म बत्ती बालेको छैन, बत्तीको कर लगाएको छ, आजसम्म बत्ती हामीले फ्रीमा बालेको छौँ। अनि 5 रुपियाँ 10 रुपियाँ ट्याक्स लिइदिने रे होइन, अनि तपाईँलाई सहुलियत बनाइदिएछ नि। हामीलाई ट्याक्स तिर्ने क्षमता बनाइदिनुहोस् के, ट्याक्स तिर्ने क्षमता बनाइदिनुहोस्, ट्याक्स तिर्ने आफै तिर्न सक्ने क्षमता बनाइदिनुहोस्, हामी आफै बनाउँछौँ यो देश।
ट्याक्स लाउने होइन भनेपछि सुध्रिनुहोस् बालेन्द्र शाहजी हो तपाईँको सुझाव।
तपाईँको होइन एकदम त्यो बिचरा त्यो किसानलाई ट्याक्स लगाइदिएको छ कि तपाईँको कति एउटा तपाईँको एउटा आफ्नो तपाईँलाई थाहा छैन, मैले त खेती किसानी मजाले गरेको हो, मेरो हातमा हेर्नु छैन ठेलाहरू यहाँ मस्त देख्न सक्नुहुन्छ होइन, मजाले मैले धान रोपेको होइन। तपाईँको 10,000को धान रोप्नको लागि ज्याला यताउति आफूले मरेर बिहानदेखि बेलुका आफू मरेर एक्स्ट्रा लागेको अरू 10 जना त्यो पनि खेताला पाउँदैनन् गाउँमा, हेर्नु सबै विदेश गइसक्यो कि हाम्रो युवा पुस्ता जति खेताला छैन, कसैले कोदालो हलो कुटो कसैले गर्नेवाला पनि छैन। मेरो बाबुआजेले हलो जोत्दाखेरि तपाईँको तिहारमा दसैँ तिहारमा टिका लाउने 20 जना हुन्थ्यो भने आज मेरो बाउले हलो जोत्दैन होइन, मैले पनि हलो जोत्दिनँ, तर मेरो घरमा दसैँमा टिका लाउने एकजना मान्छे छैन भनेपछि कहाँ गयो भन्दा सबै खाडीमा गइसक्यो, बेची नै सक्यो, विदेशमा गएर मर्छन् तर नेपालको माटोमा मर्न सक्ने स्थिति छैन। त्यो बाध्यताको नै हो कि एकदम बाध्यता नै त्यस्तो बनाइसकेको स्थिति छ। तर हरेक कुराहरू हुन्छ कि तपाईँको किसानले 10,000 रुपियाँमा खेती लगायो भने त्यहाँबाट उत्पादन तपाईँको 5,000को धान उत्पादन हुँदैन, अनि 10,000मा 5,000को धान उत्पादन हुनु उल्टो ट्याक्स तिरेछ अनि 2,000मा झारिदिने उल्टो। बिचरा मल पाउँदैन, अहिले पनि मल पाइरहेको छैन यार गाउँमा, तपाईँलाई थाहा छ अहिले त्यहाँ हेर्छ कसैले। तपाईँको पीडित भनेर चाहिँ के सोच्छ भने होइन काठमाडौँ मान्छेले ए माइतीघरमा आउनु जति पीडित, ए उ त्यहाँ बसेको जति पीडित, त्यो होइन नि त। 77 जिल्ला छ कि, एकचोटि हेरौँ त ल 77 जिल्लाको पीडा
आँखा खोल्नुहोस् हो बालेन्द्र शाहजीलाई तपाईँले सोझै।
मजाले। मैले भनिहालेँ 5 रुपियाँको भ्यालु यो देशमा यो काठमाडौँको सहरमा नहोला, तपाईँ हाम्रो हातमा 5 रुपियाँको भ्यालु नहोला,
जनताले तपाईँका आँखा त धेरै देख्न पाउँदैनन्, काले चश्मामा हुनुहुन्छ, तर खोल्नुहोस्, आँखा खोल्नुहोस्।
तर मैले स्पष्ट रूपमा चाहिँ एकदम मैले त तपाईँको गाउँ गाउँ बुझेको छु कि गाउँ गाउँ बुझेको छु, घुमेको छु, तपाईँको हरेक ठाउँमा चाहिँ।
तपाईँको यो सुझाव हो। ल, कार्यक्रममा आइदिनु भयो, धन्यवाद।
हस् हस्, जय होस्।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद, कार्यक्रम हेरिदिनु भयो। आज हामीले जेन्जी आन्दोलनका घाइते एक होनहार युवासँग वार्ता गऱ्यौँ। हवस् त, आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।